To today's session. हामीले चाहिँ एभ्री मन्थ बिगिनरलाई टार्गेट डिफ्रेन्ट सेसन्सहरू अर्गनाइज गर्छौँ र त्यही भनेर नै आज यो मन्थमा चाहिँ हामीले चाहिँ ब्याकएन्डलाई फोकस हुने गरी चाहिँ एउटा सेसन अर्गनाइज गर्दैछौँ। 2 दिनको सेसन हुनेछ यो चाहिँ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ सरोज दाहाल दाईले बोलाएका छौँ अनि उहाँ चाहिँ कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ, उहाँको आफ्नै डिस्कर्ड च्यानल पनि छ, उहाँ चाहिँ लिङ्कडिनमा पनि एकदमै एक्टिभ हुनुहुन्छ र I think you guys should follow him as well. So मैले ढिला नगरिकन I think he is already, मैले दाईलाई माइक दिइहालेँ। सो दाई हजुरले अनम्युट गर्दा हुन्छ है।
ओके, am I audible? मेरो आवाज आइरहेको छ?
आइरहेको छ दाई, आइरहेको छ।
ल ओके। हामी एकछिन वेट गर्छौँ कि सुरु गरिहालेँ?
Let's wait दाई, let's wait गरौँ न, एकैछिन वेट गरौँ।
ल ओके हुन्छ।
यस गाइज, यदि उहाँलाई फलो गरेको छैन भने चाहिँ please you guys can follow him. उहाँको आफ्नै डिस्कर्ड च्यानल पनि छ, उहाँले कन्टेन्ट्सहरू हामीले जसरी नै वर्कसप्सहरू पनि गरिराख्नुहुन्छ। इनफ्याक्ट हिजो पनि उहाँ दाईको एउटा सेसन्स थियो I guess, होइन त दाई?
हजुर हो।
यस, I think मैले पनि उहाँलाई फलो गरिराखेको हुन्छु र उहाँको सेसन्सहरू पनि एकदमै राम्रो र इन्टरेक्टिभ नै भइरहेको हुन्छ। म पनि एउटा दुइटा सेसन्समा गएको थिएँ। सो त्यही हो। ओके दाइ, I think अब स्टार्ट गर्दा हुन्छ होला दाइ अब।
ओके ल, तपाईँको नाम चाहिँ मैले thank you भन्नै पाइनँ तपाईँलाई।
ए सरी मैले आफूलाई इन्ट्रोड्युस गर्नै बिर्सेँ, sorry. My name is Aditya Lamichhane, म चाहिँ अहिले एक्जिक्युटिभ एट ओस्याक अनि म आजको होस्ट पनि हो। So yeah, my name is Aditya Lamichhane.
Okay, thank you Aditya भाइ। ओके, सो सबैजनालाई भेरी गुड इभिनिङ। सो म चाहिँ सरोज दाहाल र तपाईँको 2 दिनको 2 डेजको सेसनको चाहिँ मेन्टर। सो हामी चाहिँ यो 2 डेजमा चाहिँ ब्याकएन्डको बेसिक्सहरू बुझ्छौँ र आज चाहिँ मेनली थ्योरिटिकल नै होला र भोलि चाहिँ हामी अलिकति कोडिङ गरेर पनि, बेसिक्स कोडिङ गरेर पनि हेर्छौँ है त। सो सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँ सबैजनालाई क्वेसन सोध्न चाहन्छु। लाइक तपाईँहरूले HTML, CSS, JavaScript को कोले गर्नुभएको छ अडियन्सेसमा? ह्यान्ड रेज गर्दा पनि भयो, च्याट लेख्दा पनि भयो। ओके, 8, 9, 10 जना। ओके, 13 जनाले गर्नुभएको छ, 14 जना। ओके ओके, भनेपछि लगभग 14 जनाभन्दा बढीले चाहिँ HTML, CSS, JavaScript गर्नुभएको छ र फ्यामिलीहरू हुनुहुन्छ भन्ने बुझेँ है। किनकि यो हामीलाई चाहिन्छ, किनकि हामीले फ्रन्ट एन्ड बुझेको छैनौँ भने ब्याक एन्ड डाइरेक्टली बुझ्न अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सोधेको। ठिक छ, म मेरो स्क्रिन सेयर गरेँ है त। ओके, इन्टायर स्क्रिन गरौँ एन्ड then share गरेँ। Okay, so I think screen is visible.
सो म चाहिँ जहिले पनि यता इन्ट्रोडक्सन दिने बेलामा म लिङ्कडिनतिर जान्छु अनि लिङ्कडिनबाट नै I like to introduce myself है। सो म चाहिँ Saroj Dahal, software engineering graduate NCIT कलेजबाट, र अहिले करेन्टली चाहिँ म 20 इयर्स सफ्टवेयर चाहिँ चलाइरहेको छु as a founder and CTO। So 1 years जति हुन लाग्यो 20 इयर्स सफ्टवेयर हामीले खोलेर बाहिरको हामीले आउटसोर्स प्रोजेक्टहरूमा काम गर्छौँ, अस्ट्रेलियाहरूको, क्यानाडाहरूको, युएसको होइन। सो आउटसोर्स प्रोजेक्टहरू, वेब एपहरू, मोबाइल एपहरूमा चाहिँ काम गर्छौँ। त्यही छ। र म फ्री भएको बेलामा तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूलाई पढाउन एकदम रमाइलो लाग्छ। सो पढाउन, गाइड गर्न, केही कुरामा चाहिँ मेन्टरसिप गर्न है। र तपाईँहरू पनि अब यहाँ चाहिँ कोही फर्स्ट सेमेस्टरबाट हुनुहुन्छ होला, कोही सेकेन्ड सेमेस्टरबाट हुनुहुन्छ होला, कोही फाइनल इयरमा हुनुहुन्छ होला। सो यदि तपाईँहरूको लिङ्कडिन छैन भने you should create one भन्छु है। सो आजै लिङ्कडिन चाहिँ बनाउनु भन्छु, किनकि लिङ्कडिनमा राम्रो अपर्च्युनिटीहरू पाउनुहुन्छ। जस्तै लिङ्कडिनमा धेरै जस्तो सिईहरू, सिटिओहरू अथवा एचआरहरू अथवा डेभलपर्सहरू थुप्रै पाउनुहुन्छ कि तपाईँले, अथवा ठुल्ठुलो कर्पोरेटको चाहिँ प्रोफेसनल्सहरू पाउनुहुन्छ है। सो तपाईँहरू चाहिँ लिङ्कडिनमा आएर उहाँहरूसँग कनेक्ट गर्नुभयो, फलो गर्नुभयो भने धेरै कुराहरू सिक्न पाउनुहुन्छ। र मलाई पनि पर्सनली एक दुईवटा अपर्च्युनिटीहरू आएको छ कि प्रोजेक्टको लागि, बिजनेस पार्टनरसिपको लागि होइन। सो त्यो अपर्च्युनिटी तपाईँहरूले पाउन सक्नुहुन्छ। अथवा एज अ डेभलपर भएर चाहिँ तपाईँले के के सिकिरहनुपर्छ, आज के सिक्नुभयो इभेन्टमा, अथवा आफूले पर्सनली के के सिक्नुभयो त्यो सेयर गरेर राख्नु है लिङ्कडिनमा, ताकि तपाईँलाई चाहिँ हायरिङ चान्सेस हुन्छ। एचआर पनि हुनुहुन्छ नि त यहाँ, सो एचआरले पनि तपाईँको पोस्ट देखेर तपाईँलाई चाहिँ इन्टर्नसिपको लागि अपर्च्युनिटी दिन सक्नुहुन्छ होइन। सो थुप्रै कुराहरू चाहिँ छ। So that's why I recommend LinkedIn है सबै स्टुडेन्ट्सहरूलाई। र लिङ्कडिन र गिटहब पनि यदि छ भने चाहिँ राम्रो छ। लाइक गिटहबमा युज टु हुँदै जानु, कलेज डेजमै तपाईँहरू गिटहब लिङ्कडिनमा चाहिँ युज टु हुँदै जान पऱ्यो है। पछि भोलि क्यारियरमा तपाईँले काम गर्ने बेला एकदमै सजिलो हुन्छ। Okay, so without any further ado आजको हामी सेसनमा जाउँ। आजको सेसनमा चाहिँ हामी यसलाई क्लोज गरौँ है। हामी मेनली त्यो ब्याकएन्डको बुझ्छौँ। ब्याकएन्ड बुझ्नुभन्दा अगाडि म तपाईँलाई एक दुईवटा टपिकहरू चाहिँ ओभर थ्रु गराउँछु, वाक थ्रु गराउँछु, अनि त्योपछि हामी कन्सेप्टहरू बुझ्दै जान्छौँ है। र इन बिट्विन केही क्वेसन्सहरू छ भने you can just type it out here, अनि म बिच बिचमा क्वेसन लेख्दै पनि तपाईँहरूलाई चाहिँ गाइड गर्ने, एन्सर गर्ने प्रयास गर्छु है त। ओके, सो हामी यहाँ थियौँ है। ल, अब सुरुमा वेबसाइट र वेब एप्लिकेसन भन्नेको डिफ्रेन्सेस बुझौँ है। अब हामी सामान्यतया वेबसाइट, वेब एप भनेर यत्तिकै भनेर हुन्छौँ होइन। यसो जस्तै उसलाई चाहिँ कम्प्युटरको उसलाई चाहिँ सिपियु भन्ने जस्तै, सिपियु होइन क्याबिनेट हो नि त। सो वेबसाइट र वेब एपमा पनि अलिकति फरक छ होला। सो वेबसाइट र वेब एप चाहिँ केमा फरक छ भन्दाखेरि वेबसाइटलाई तपाईँले कसरी बुझ्न सक्नुभयो भन्दाखेरि जुनसुकै वेब पेज हो त्यहाँ चाहिँ जस्ट इन्फर्मेसन मात्रै देखाउने वेब पेज हुनसक्यो, जस्तो तपाईँको पोर्टफोलियो हुनसक्यो होइन, अथवा कुनै स्कुलको वेबसाइट जस्ट नर्मल त्यो कम्पनीको बारेमा के छ, अर्गनाइजेसनको बारेमा के छ भन्ने त्यस्तो खालको वेब पेज देख्नुभयो भने त्यसलाई चाहिँ वेबसाइट भनिन्छ है, जुनको कन्टेन्ट चाहिँ लगभग सेम नै हुन्छ। जबसम्म त्यहाँ डेभलपरले आएर चेन्ज गर्दैन, अपडेट गर्दैन, तबसम्म त्यो कन्टेन्ट सेम हुन्छ भने त्यो चाहिँ हाम्रो वेबसाइटभित्र पऱ्यो है। र वेब एप भनेको चाहिँ तपाईँको जस्तै सोसियल मिडिया नेटवर्कहरू, जस्तै तपाईँले कसैले कमेन्ट गर्नुभयो अनि अरूको फिडमा पनि इन्स्ट्यान्ट देखिहालिन्छ होइन, अनलाइन आउनु बित्तिकै अरूमा पनि देखिहाल्यो। सो अथवा अरू कुनै सिस्टमहरू, जिमेलहरू, तपाईँले त्यहाँबाट चाहिँ जिमेल मेलहरू पठाउनु मिल्छ अरूलाई, अथवा हामीले अहिले कुरा गरिरहेको गुगल मिट पनि एउटा एप्लिकेसन होइन। सो यसलाई चाहिँ हामीले चाहिँ वेब एप्लिकेसन भन्छौँ कि यो चाहिँ वेबसाइट भन्दा पनि वेब एप्लिकेसन हो है, जुन चाहिँ चेन्ज हुन्छ, डाइनामिक हुन्छ। तपाईँले चाहिँ डेटाहरू चाहिँ एडिट गर्न मिल्छ, मोडिफाई गर्न मिल्छ, चेन्ज गर्न मिल्छ, आफैले सेयर गर्न मिल्छ। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले वेब एप भन्छौँ है। सो यो चाहिँ अलिकति मेन्सन मात्र गरेको हाम्रो सेसनको लागि युजफुल हुनसक्छ भनेर। ओके, सो हामी ब्याक एन्ड फ्रन्ट एन्ड भनेर वेबलाई क्याटेगोराइज गरेर हुन्छौँ होइन, तर वेबसाइट अहिले हामीले देखे जस्तो चाहिँ अहिले रियाक्ट आएको छ, कता ज्याङ्गो भनेको छ, कता नोड भनेर भनिन्छ नि, हामीले कति कुराहरू गरिन्छ नि। अहिले चाहिँ वेबको अलिकति चाहिँ धेरै लेभलमा चाहिँ नयाँ चिजहरू छ, नयाँ वे अफ डुइङ छ है वेबसाइटहरू बनाउने कुरामा, वेब एपहरू बनाउने कुरामा। सो धेरै कुराहरू छ, लाइब्रेरीहरू आएको छ, टेक्नोलोजीहरू आएको छ, नयाँ प्रोटोकलहरू आएको छ। त्यही अनुसार चाहिँ डिफ्रेन्ट कम्पाइलर्सहरू, इन्जिनहरू चाहिँ बनेको छ होइन वेबसाइटको लागि। सो डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू पनि आएको छ over the time, web standards भनेर भनिन्छ होइन। सो त्यो बुझ्नु चाहिँ हामीलाई जरुरी छ अलिकति, धेरै होइन, किनकि हाम्रो टपिक चाहिँ ब्याकएन्ड नै हो, बट यो चाहिँ अलिकति बुझिराखौँ है त हामी सब। Sorry for this. Okay, अब हामीले यो कुराहरू बुझौँ है त। जस्तै अब 1990sतिर चाहिँ HTML आएको छ है। सो तपाईँको चाहिँ हामीले मार्कअप ल्याङ्ग्वेज लेख्छौँ नि, सो त्यो चाहिँ 1993 चाहिँ आएको थियो है। सो तपाईँको चाहिँ 1993तिर चाहिँ 1995मा चाहिँ जाभास्क्रिप्ट आएको थियो, वेयरएज त्योभन्दा अलि अगाडि चाहिँ वेबको बल्ल सुरु भएको हो कि HTMLहरू CSSहरू त्यतिखेर चाहिँ आउन थालेको। र HTML CSSहरू आउँदाखेरि हाम्रो वेबसाइटहरू चाहिँ तपाईँले मैले यहाँ गुगल गरेर खोजेको छु होइन, सर्च गरेको छु, यस्तो देखिन्थ्यो कि वेबसाइटहरू यस्तो देखिन्थ्यो कि। जस्तो तपाईँलाई बेसिक UI हुन्थ्यो, तपाईँलाई देखाउने चिज चाहिँ अब कोडहरू चाहिँ हुन्थ्यो होइन, बेसिक टेक्स्टहरू हुन्थ्यो, इमेजहरू हुन्थ्यो। बेसिकली HTML र CSSले बनेको मात्र चिज थियो कि। अहिले त HTML5 आइसकेको छ, CSS version 3 आइसकेको छ होइन। अहिले त धेरै CSSमा कति धेरै प्रपर्टी छ, HTMLमा पनि कति धेरै चाहिँ एट्रिब्युट्सहरू छ होइन, ट्यागहरू छ। पहिला त्यति धेरै थिएन। वेबसाइट चाहिँ यस्तो यस्तै हुन्थ्यो कि। अब ठ्याक्कै मैले
दाइ सरी दाइ, सरी, एकदमै सरी है, हजुरको क्यामेरा र स्क्रिन चाहिँ सायद अफ छ जस्तो लाग्यो है मलाई। Maybe
A okay,
so sorry to interrupt दाइ, बट
ठिक छ ठिक छ, thank you for mention है त। ओके, देखिरहेको छ है, ठिक छ अहिले?
देखिरहेको छ दाइ अहिले। क्यामेरा चाहिँ मेरोमा चाहिँ देखाएको छैन, I don't know पार्टिसिपेन्ट्सहरूकोमा देखाएको छ कि छैन, बट स्क्रिन चाहिँ देखाएको छ।
ए ल, म अलिक क्यामेरा अफ गरिदिइराख्छु नि त है। ल स्क्रिन चाहिँ ल ओके।
ए हुन्छ।
सो मैले तपाईँहरूलाई यो देखाइरहेको थिएँ होइन। सो वेबसाइटहरू यसरी बन्थ्यो कि इनिसियल डेजमा हाम्रो HTML र CSS मात्र थियो, र HTML पनि त्यस धेरै ट्याग्सहरू एट्रिब्युट्सहरू थिएन, CSS पनि थिएन। र यसो हामीले सामान्यतया एउटा टेक्स्ट हुन्थ्यो, इन्फर्मेसन हुन्थ्यो, एउटा पेजदेखि अर्को पेजमा लिङ्क गर्नको लागि हाइपर लिङ्कहरू हुन्थ्यो, एङ्कर ट्यागहरू हुन्थ्यो होइन। सो यसरी बन्थ्यो होइन। अनि जाभास्क्रिप्ट 1995मा आयो कि है। अब 1995 इयर चाहिँ धेरै चिज आएको छ कि। 1995मा चाहिँ तपाईँको माइस्क्वेलहरू, PHPहरू, जाभा, जाभास्क्रिप्टहरू, यो राम्रो राम्रो प्रोग्राम ल्याङ्ग्वेजहरू चाहिँ यही वर्ष आएको छ कि है। सो पहिला हाम्रो वेबसाइट भनेको चाहिँ बेसिकली HTML र CSS मात्र हुन्थ्यो होइन। जहिले पनि स्ट्याटिक भनेको चेन्ज नहुने खालको वेबसाइट हुन्थ्यो कि। सो डाइनामिक भनेको चेन्ज हुने, डाइनामिक बिहेभियर देखाउने होइन। सो ओभर the time त्यतिखेर चाहिँ अब 1995को पछि टाइममा चाहिँ 1995मै माइस्क्वेल आयो, जाभा आयो, जाभास्क्रिप्ट आयो, र PHP पनि त्यही इन बिट्विन आयो होइन। सो PHPले चाहिँ हाम्रो वेबमा गर्ने कुरालाई अलिकति चेन्ज गरिदियो कि है। र जाभामा पनि तपाईँले जाभा एप्लेट्सहरू सुन्नुभएको छ होला होइन। सो त्योबाट पनि अलिकति हामीले वेबमा काम गर्ने कुरामा चाहिँ अलिकति चेन्जेस आयो। सो त्यतिखेर बल्ल ब्याकएन्ड सिस्टम भन्ने कन्सेप्ट ल्याइयो कि। पहिला त हाम्रो वेबसाइटमा इन्फर्मेसन देखाउने, टेक्स्ट देखाउने, इमेज देखाउने, इन्फर्मेसन देखाउने सकिन्थ्यो होइन। तर जब हाम्रो 1995देखि 2000सम्म आइपुग्दाखेरि चाहिँ प्रोग्राम ल्याङ्ग्वेजहरू जाभा, PHPहरू आयो होइन। अब त्योबाट चाहिँ ब्याकएन्डको कन्सेप्ट आयो कि। अब backend front and exactly के हो भन्दाखेरि तपाईँले वेबसाइटमा अहिले मैले वेबसाइटमा गइरहेको छु नि त, app.eraser.io। तपाईँले जुन जुन जे चिज देख्नुहुन्छ नि एउटा वेब पेजमा होइन, यो बटन देख्नुभएको छ, सबै यो लेख्न मिलिरहेको छ, मैले चाहिँ यहाँ स्क्रोल गर्न मिले स्क्रोल बार देखिरहनु भएको छ। त्यस युजरले देखिने इन्टरेक्ट गर्नेलाई चाहिँ हामीले चाहिँ फ्रन्ट एन्ड भनिन्छ कि, फ्रन्टमा देखिने, एन्ड युजरले देखिने। एन्ड युजर भनेको क्लाइन्ट अथवा हामी पनि हुन सक्यौँ। हामी फेसबुकको लागि हामी क्लाइन्ट हो नि त, फेसबुकको हामी एन्ड युजर हो नि त। सो त्यो चाहिँ भनेर चाहिँ फ्रन्ट एन्डमा सेपरेसन गर्न थालियो। र ब्याक एन्डको लागि चाहिँ लाइक सिस्टम मात्र प्रोसेस गर्ने अथवा लोजिकलाई प्रोसेस गर्नेलाई चाहिँ ब्याक एन्डमा भनेर छुट्याउन खोज्यो। र त्यो पनि सुरुमा अझ त्योभन्दा पनि अलि अगाडि के थियो भन्दाखेरि PHPहरूमा चाहिँ कसरी हुन्छ भन्दाखेरि स्टिल पहिला पहिला चाहिँ तपाईँको चाहिँ ब्याक एन्डको कोड र फ्रन्ट एन्डको कोड एकै ठाउँमा लेखिन्थ्यो क्या होइन। PHPमा चाहिँ तपाईँले PHPमै ब्याक एन्डको कोड त्यहीँ लेख्नुहुन्थ्यो PHPकै फाइलमा अथवा त्यसकै ल्याङ्ग्वेजमा, र त्यहीँ फ्रन्ट एन्ड लेखेर चाहिँ तपाईँले सर्भ गर्नुहुन्थ्यो होइन। सो पहिला चाहिँ फ्रन्ट एन्ड मात्र थियो होइन, पछि ब्याक एन्ड र फ्रन्ट एन्ड आयो, पछि अब ब्याक एन्डलाई छुट्टै बनाउने र फ्रन्ट एन्डलाई छुट्टै बनाउने भन्ने कुरा आयो होइन। So over the time technology चाहिँ लाइक हाम्रो लागि चाहिँ इभल्भ हुँदै गयो कि, र यसलाई चाहिँ गर्ने तरिका मात्र छुट्याइएको हो है। सो तपाईँले एकै ठाउँमा राखेर पनि गर्न सक्नुभयो, छुट्टै राखेर पनि गर्न सक्नुभयो, तपाईँको नेचर अनुसार हुनुभयो।
र तपाईँको फ्रन्ट एन्ड भनेर जहिले पनि आँखा चिम्लेलाई एचटिएमएल, सिएसएस र जाभास्क्रिप्ट भनेर मतलब बुझ्दा नि भयो है। सो एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टबाट नै हामीले फ्रन्ट एन्ड कन्स्ट्रक्ट गर्ने हो नि त। हामीले चाहे त्यो अरू जुनसुकै लाइब्रेरी युज गरौँ, रियाक्ट भन्ने युज गरौँला, अरू अरू भ्यू भन्ने युज गरौँला, अन्तिममा हाम्रो बन्ने भनेको एचटिएमएल फाइल नै हो। त्यही एचटिएमएलको ट्याग नै आउँछ, सिएसएस नै आउँछ, जाभास्क्रिप्ट नै आउँछ कि। सो फ्रन्ट एन्ड भनेको बेसिकली एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टको कम्बिनेसन हो, होइन? र अब हाम्रो इभल्भ हुँदै जाँदाखेरि चाहिँ अब यो कन्सेप्टहरू आउनु थाल्यो कि ल अब यसको चाहिँ लोजिकल कोडहरूलाई चाहिँ ब्याकएन्डमा राख्नुपर्छ र युआई पार्ट मात्र जुन चाहिँ युजरले इन्टरेक्ट गर्नुपर्छ त्यो चाहिँ फ्रन्ट एन्डमा राख्नुपर्छ भन्ने चाहिँ यो ओभर the time आयो, होइन? र मेन रिभोल्युसन ल्याउने भनेको चाहिँ यो हाम्रो फ्रन्ट एन्डलाई छुट्याउने, ब्याक एन्डलाई यो भनेर छुट्याउने चाहिँ एजेक्सले हो कि। सो एजेक्स भनेको चाहिँ असिङ्क्रोनस जाभास्क्रिप्ट एन्ड एक्सएमएल हो। त्यो भनेको चाहिँ अब तपाईँले चाहिँ जाभास्क्रिप्टबाट चाहिँ ब्याक एन्डको अथवा कतै डेटालाई चाहिँ, कतै सिस्टममा भएको डेटालाई चाहिँ फ्रन्ट एन्डबाट कल गरेर चाहिँ चाहिएको बेलामा देखाउन सक्नुभयो कि चेन्ज गर्न सक्नुभयो। जस्तै म लिङ्कडिनमा गएँ अरे, अनि लिङ्कडिनमा गएर चाहिँ जस्तै म हिजोको सेसनमा गएँ है, र लिङ्कडिनमा गएर मैले यहाँ चाहिँ केही अब हेर्नु है, मैले यहाँ रियाक्ट गरेँ अरे, होइन? जस्तै मैले यहाँ चाहिँ अहिले यो ट्याब खोल्छु, नेटवर्क ट्याब खोलेँ र यसलाई चाहिँ हटाइदिन्छु ल अहिले। ल हेर्नु ल, म अब यहाँ चाहिँ के गर्छु, एउटा रियाक्ट गरेँ, एउटा सेलिब्रेटको लागि रियाक्ट गरेँ। रियाक्ट हुने बित्तिकै हेर्नु त मेरो यहाँ रिक्वेस्ट गइरहेछ क्या ब्याकएन्डमा है। सो मेरो यहाँ रियाक्ट हुने बित्तिकै यहाँ कता गइरहेछ भन्दा उसले चाहिँ कतै पठाइरहेछ कि लाइक यो मान्छेले त रियाक्ट गर्यो भनेर त कतै रेकर्ड हुनु पऱ्यो नि त सिस्टममा। सो सिस्टमको चाहिँ अब उनीहरूले एउटा लिङ्क राखेको छ होइन, यो लिङ्कमा चाहिँ उनीहरूले डेटा पठाइरहेको छ होइन। सो पेलोडमा चाहिँ हाम्रो डेटा जान्छ। सो यसरी चाहिँ मैले यहाँ चाहिँ त्यो सेलिब्रेट भनेको यहाँ चाहिँ उनीहरूले रियाक्सन टाइप प्रेज भनेर पठाएको रहेछ। सो यो गर्यो भनेर यो थ्रेडमा यो पोस्टमा चाहिँ यो मान्छेले यो रियाक्ट गर्यो भनेर अब रिक्वेस्ट पठाइरहेको छ कि, सो ब्याकएन्डलाई पठाइरहेको छ। सो यो भनेको बेसिकली तपाईँको चाहिँ यो रियाक्ट हुने बेलामा पेज पुरै रिफ्रेस भएन नि त, नत्र यो क्लिक हुँदाखेरि मेरो पुरै पेज रिफ्रेस हुनपर्ने होइन, होइन र? अहिले त हामीलाई चाहिँ यस होइन जस्तो लाग्छ होइन, तर पहिला पेज रिफ्रेस हुन्थ्यो कि, त्यस्तो मेकानिजम केही थिएन कि। तर यो जब यो वेबसाइटमा चाहिँ एजेक्स भन्ने आयो नि, ओके सो हाम्रो कता छ, सो यहाँ छ होइन। जब यो वेबसाइटको लागि एजेक्स भन्ने अथवा वेबमा चाहिँ एजेक्स भन्ने कन्सेप्ट आयो नि, तब हाम्रो के भयो भन्दाखेरि पुरै अब हामीले वेब पेजलाई लोड नगराइकन केही क्लिक गरेको आधारमा अथवा केही इन्टरेक्ट गरेको आधारमा हामीले चाहिँ रिक्वेस्टहरू पठाउन सक्ने भयौँ कि हाम्रो कतै सिस्टममा है। त्यो हुँदाखेरि के भयो भन्दाखेरि अब हाम्रो पेज चाहिँ एक लेभलमा चाहिँ जस्तै एक लेभलमा हाम्रो डाइनामिक तरिकाले काम गर्न सकियो कि है। हाम्रो पेज इन्टायर रिफ्रेस नभइकन मैले केही एउटा एक्सन गरिरहेको छु, एउटा केही काम गरिरहेको छु, मेरो त्यो चाहिँ त्यही अनुसार यो चाहिँ सिस्टममा गएर सेभ भइरहेको छ, इन्टरेक्ट भइरहेको छ है। सो यहीबाट नै अब हाम्रो वेब चलाउने कुराहरू चाहिँ अलिकति चेन्ज हुँदै आएको है। एजेक्सबाट चाहिँ मेन रेभोल्युसन ल्याउने भनेको एजेक्सले हो कि फ्रन्ट एन्डमा चाहिँ। अब अरू अरू प्रोग्राम ल्याङ्ग्वेजहरू पनि छ है, तर मेन रेभोल्युसन ल्याउने एजेक्सले हो। अनि अब पछि पछि ओभर the time के हुँदै गयो भन्दाखेरि अब यो ब्याक एन्ड पनि अब रिक्वायरमेन्ट अनुसार होइन, अब यो ब्याक एन्ड पनि मल्टिपल बन्न थाल्यो कि ल यसमा चाहिँ एउटा काम गर्ने यो ब्याक एन्डमा, यो ब्याक एन्डमा अर्को काम गर्ने भनेर तपाईँको सिस्टम चाहिँ अझ छुट्टिन थाल्यो कि ओभर the time. So एउटा युआई हुन्छ, त्यो युआईले चाहिँ अब अथेन्टिकेसन सम्बन्धी काम गर्न छ भने यसलाई रिक्वेस्ट गर्छ यो ब्याक एन्डलाई। अर्को चाहिँ जस्तै तपाईँको चाहिँ फोटो अपलोड गर्नुभयो भने फोटो अपलोड गर्ने काम चाहिँ यो कोडले गर्छ, ब्याक एन्ड कोडले गर्छ होइन। अब तपाईँलाई चाहिँ अब केही सम्बन्धी चाहिँ रिपोर्ट निकाल्न छ भने त्यो चाहिँ यो ब्याकएन्डले गर्छ भनेर चाहिँ तपाईँले चाहिँ यो गर्ने एउटा मेकानिजम आयो कि ओभर the time. यसलाई चाहिँ हामीले माइक्रो सर्भिस भनिन्छ है। मतलब मैले भन्न खोजेको के छ भन्दाखेरि लाइक ओभर the time के भयो भन्दाखेरि हामीले हेर्ने सानो एचटिएमएलको टेक्स्ट डकुमेन्ट इमेज देखाउने वेबसाइट एचटिएमएलको वेबसाइटबाट चाहिँ हाम्रो अहिलेसम्म आइपुग्दाखेरि कोड सेपरेसनदेखि लिएर युआइसलाई सेपरेट गर्ने, लोजिकलाई सेपरेट गर्ने कुराहरू, टेक्नोलोजीहरू, कन्सेप्टहरू इभल्भ हुँदै आयो कि है। सो यो गर्दाखेरि धेरै सजिलो हुनुभयो क्या। तपाईँको लार्जर प्रोजेक्टहरू छ भने अब एउटा प्रोजेक्टको एउटा पार्ट एउटामा राख्ने, अर्कोको अर्कोमा राख्ने, अर्कोमा अर्कोमा राख्ने, अनि युआई चाहिँ एउटामा बनाएर पनि तपाईँले काम गर्न सक्नुभयो कि। सो यसरी यो सिस्टम इभल्भ हुँदै आएको छ। एउटा सानो ब्रिफिङ मैले तपाईँलाई गरेको ल, अरू अरू पनि छ यसमा। सो त्यसको मतलब अब हामीले चाहिँ वेबसाइट जहिले पनि हाम्रो एउटै हुन्छ भन्ने छैन कि। अब डाइरेक्ट मैले चाहिँ अब यहाँ केही अहिले लिङ्कडिनमा पोस्ट देखा जस्तै तपाईँले चाहिँ लाइक वेबसाइटलाई चेन्ज पनि गर्न सक्नुभयो कि। अब ठाउँको ठाउँ तपाईँले यहाँ कमेन्ट लेख्नुभयो भने त्यो कमेन्ट अब अरूको पोस्टमा फिडमा देखिहालिन्छ नि होइन, यो मान्छेले कमेन्ट गर्यो भनेर। सो हाम्रो बेसिकली यो वेबसाइट के भयो भन्दाखेरि तपाईँको जसले पनि जतिखेर पनि चेन्ज गर्न सक्नुभयो, एडिट गर्न सक्नुभयो, एड गर्न सक्नुभयो, कमेन्ट होस् पोस्ट होस्। मैले त यो सोसियल मिडियाको थ्रु मात्रै देखाइरहेको छु ल। एनिथिङ तपाईँको इकमर्स साइट छ भने कसैले प्रडक्ट एड गरेर कार्टमा गएर चाहिँ ट्रान्जेक्सन गर्न सक्यो होइन। सो त्यो सबै पोसिबल गराउनुको रिजन चाहिँ यो हाम्रो ब्याक एन्ड सिस्टम्सहरूले गर्दाखेरि हो कि है। किनकि फ्रन्ट एन्ड भनेको त युआई मात्र हो कि, युआई मात्र भएर हामीलाई चाहिँ मिनिङ छैन नि त। हामीलाई युजरले के डेटा हालेको छ भने त्यो चेन्ज भएर देखिन पऱ्यो, कसैले कमेन्ट गर्नेछ भने अरूलाई नोटिफाई हुन पऱ्यो, कोही अनलाइन आएको छ भने अर्को युजरलाई पनि अरू युजरलाई पनि थाहा हुन पऱ्यो, मैले कतै ग्रुपमा म्यासेज पठाएको छु भने सबै युजर नोटिफाई हुन पऱ्यो नि त, रियल टाइममा हुन पऱ्यो नि त कामहरू होइन। अथवा रियल टाइममा एटलिस्ट त्यस्तो खालको सिस्टम छैन भने एटलिस्ट तपाईँले केही काम गर्दाखेरि त अरूले देख्न पऱ्यो नि त, रिफ्लेक्ट हुनु पऱ्यो नि त। सो त्यो कुराको लागि चाहिँ हामीसँग ब्याक एन्ड छ कि है। सो अघि मैले भने जस्तै फ्रन्ट एन्ड ब्याक एन्ड भनेको चाहिँ लाइक वेबको एउटा डिभिजन मात्र हो। अब तपाईँले फ्रन्ट एन्ड ब्याक एन्ड एकै ठाउँमा गरेको पनि पाउनुहुन्छ होइन, अथवा ब्याक एन्डलाई छुट्टै कोड गरेको फ्रन्ट एन्डलाई छुट्टै कोड गरेको पनि पाउनुहुन्छ। सो त्यो गर्ने तरिकाहरू मात्र हो। तर तपाईँले चाहिँ अब आफ्नो साइटलाई वेबसाइटलाई कसरी बनाउनु मन लाग्छ, कसरी सजिलो हुन्छ अथवा कुन चाहिँ बेटर अप्सन हो त्यही अनुसार तपाईँले एकै ठाउँमा लेख्ने हो कि छुट्टै छुट्टै कोड बनाएर लेख्ने हो कि त्यही अनुसार गर्न सक्नुभयो है। र मेन कुरा ब्याक एन्डको अरू इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै अब तपाईँले केही लगइन गर्न पऱ्यो होइन कुनै वेबसाइटमा गएर, वेबसाइटमा गएर लगइन गर्नको लागि त तपाईँलाई आइडी पासवर्ड चाहियो र आइडी पासवर्ड त कतै स्टोर हुन पऱ्यो नि त त्यो युजर हो कि होइन भनेर चेक गर्नको लागि होइन र। त्यो युजर हो कि होइन मतलब युजर यो युजर यो पासवर्ड भनेर त तपाईँको लोकल्ली कम्प्युटरमा राख्नु भयो भने त तपाईँलाई मात्र भयो नि त त्यो डेटा, अरूलाई त भएन। सो त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको युजर पासवर्ड युजर नेम पासवर्डहरूलाई चाहिँ एउटा कतै ठाउँमा लगेर राखिन्छ कि सर्भर भनिन्छ होइन। त्यो सर्भरको चाहिँ कतै डेटाबेसमा लगेर राख्नुभयो होला है। अब तपाईँ के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डले अब लगइन गर्ने सिस्टम इक्जाम्पल हेरिरहेको छौँ नि त, लगइन गर्ने बेला पनि तपाईँले आइडी पासवर्ड दिनुहुन्छ। अनि फ्रन्ट एन्डले के गर्छ भन्दाखेरि आइडी पासवर्ड दिएर चाहिँ यो सर्भरलाई भन्छ यो युजर छ कि छैन भनेर, अथवा ब्याक एन्डलाई भन्छ भनेर बुझ्न सक्नुभयो है। र छ भने नि उसले छ भन्ने रेस्पोन्स आउँछ र तपाईँले फ्रन्ट एन्डबाट अनि बल्ल अब उसलाई चाहिँ नयाँ पेजमा लाने हो कि नयाँ ड्यासबोर्डमा लाने हो कि केमा लाने हो त्यही अनुसार गर्न सक्नुहुन्छ। सो बेसिकली यो यस्तो खालको अपरेसन के हेर्नु न, यो ब्याक एन्डबाट नै हुन्छ कि है। फ्रन्ट एन्डमा यस्तो हामीले गरिन्न, जुन चाहिँ डेटाको कामहरू हुन्छ नि, हुन त फ्रन्ट एन्डमा पनि तपाईँले यहाँ चाहिँ लोकल स्टोरेजहरू कुकिजहरू थुप्रै पाउनुहुन्छ होइन काम गर्नको लागि। यहाँ एप्लिकेसनमा जानुभयो भने यसको लोकल स्टोरेज छ, ब्राउजरमा पनि तपाईँले डेटा हाल्न सक्नुहुन्छ, सेसन स्टोरेज छ, कुकीहरू छ, ब्राउजरमा पनि डेटा राख्न सक्नुहुन्छ है। तर ब्राउजरमा राखेको अलि सेक्युर हुँदैन कि, जसले पनि हेर्न सक्छ नि त यसको डेटा। हेर्नु त मैले मजाले हेर्न सकिरहेको छु नि त। सो यस्तो डेटाहरू चाहिँ हाम्रो ब्याक एन्डलाई चाहिँ ह्यान्डल गर्न दिइन्छ कि, र युजरले लगइन गर्यो अथवा युजर लगइन गर्न खोज्दैछ यो डेटाहरू छ कि छैन ब्याक एन्डले जिम्मा गर्छ। मैले केही फाइल अपलोड गर्दैछु र यो फाइल चाहिँ कता राख्ने हो त्यो ब्याक एन्डले जिम्मा लिन्छ कि। हाम्रो फाइल अपलोड गरेर यहाँ कतै ब्राउजरमा राख्न मिल्दैन कि। फाइल मैले जस्तै कुनै प्रोफाइल पिक्चर अपलोड गर्दैछु भने त्यो मेरो ब्याक एन्डले हेर्छ कि है, त्यो ब्याक एन्डको जिम्मा हो कि। मतलब बेसिकली युआई बाहेकको कामहरू जस्तो लजिकको कामहरू अथवा तपाईँले अथेन्टिकेसनको लगइन गर्ने कामहरू, फाइल अपलोड गर्ने कामहरू, कि रिपोर्टहरू जेनेरेट गर्ने कामहरू, सबै यस्तो लोजिकल कुराहरू चाहिँ सबै ब्याक एन्डले काम गर्छ र ब्याक एन्डलाई नै जिम्मा दिनुपर्छ कि यस्तो चिजहरू है। कुनै कुनै फ्रन्ट एन्डपट्टि पनि गर्न सक्नु होला, बट ब्याक एन्डबाट नै सेन्सिटिभ कुराहरू लोजिकल कुराहरू चाहिँ गरेको राम्रो। त्यही भएर हामीले त्यो काम गर्ने चिजलाई त्यो एन्डलाई चाहिँ ब्याक एन्ड भनेको हो, जुन चाहिँ युजरले नथाहा पाए नै हुन्छ। अब जस्तै लिङ्कडिनले चाहिँ कसरी भित्र यो राख्छ भन्ने चाहिँ मलाई नथाहा पाए नै हुन्छ नि त। एज अ युजरको पर्सपेक्टिभबाट मैले क्लिक गर्दाखेरि त्यो रियाक्सन भयो मलाई इनफ हो नि त होइन। सो एज अ डेभलपर भएर चाहिँ हामीले दुई पार्टबाट नै हेर्न पऱ्यो कि युजरलाई देखाउने कसरी हो एउटा कुरा सोच्न पऱ्यो एज अ डेभलपर, र त्यो देखाएर युजरले क्लिक गरेपछि उसलाई उसको डेटा कसरी प्रोसेस गर्ने हो, कसरी राख्ने हो त हाम्रो सिस्टममा, त्यो कुरा ख्याल गर्न पऱ्यो कि वेब डेभलपरले है। ठिक छ है, त्योहरू छ। अब मैले यहाँ चाहिँ एउटा तपाईँहरूलाई डेमो देखाउनलाई एउटा टु do app पनि एउटा पहिला एकदम पुरानो प्रोजेक्ट हो, यो चाहिँ मैले रन गरेको छु होइन। अब यसमा चाहिँ मेरो यहाँ चाहिँ रियाक्टमा लेखेको छ, ब्याकएन्ड चाहिँ नोडमा छ है। सो मैले हजुरहरूलाई देखाउनु पर्दा चाहिँ यहाँ एउटा पहिले खोलेको रहेछ। ओके, सो मेरो युआई हो कि अब युजरले हेर्ने बेलामा यो उसले यो देख्छ, उसले यो प्लस देख्छ होइन, अरू केही देख्दैन नि त। मेरो ब्याकएन्डमा यति धेरै कोड छ यसको लागि, हेर्नु त यति धेरै कोड लेखेको छु।
अनि कति धेरै छ नि त, युजरलाई केही थाहा छैन कि यो थाहा हुन पनि पर्दैन, किनकि उसले हेरेर इन्टरेक्ट गर्ने त वेबसाइटमा होइन। त्यसको काम मजाले म्यानेज गर्ने, प्रोसेस गर्ने त्यो त ब्याक एन्ड डेभलपरको काम हो नि त। सो मैले अब एउटा टु do list add गरेँ अरे होइन, न्यू टु do भनेर गरेँ अरे, केही डेटा राखेँ अरे होइन, फर्म भरेँ, यो युआई त हो, फ्रन्ट एन्ड त हो होइन। सो मैले एउटा कुनै इमेज चुज गर्छु, कता छ कुनै एउटा, सो स्क्रिनसट यो हिजोको लेखेँ है त, ल मैले लेखेँ, ल एड गरेँ है। सो मैले एउटा इमेज लेखेर एउटा केही लेखेर एड गरेँ, तर यो कसरी भइरहेछ त भन्ने चिज हो होइन। अब यो त हामीले जाभास्क्रिप्टबाट डम म्यानिपुलेट गरेर पनि यो एउटा डिभिजन एड गर्न सक्छौँ, राख्न सक्छौँ, डम म्यानिपुलेट गरेर राख्न सक्छौँ होइन। हुन त डम म्यानिपुलेट नै गरेको हो यो होइन देखाउनको लागि, तर यहाँ के पनि भइरहेछ भन्दाखेरि यो भइराख्दाखेरि मेरो फ्रन्ट एन्डले चाहिँ ब्याक एन्डलाई रिक्वेस्ट पठाइरहेको छ क्या। तपाईँले यहाँ चाहिँ कन्ट्रोल सिफ्ट I गरेर नेटवर्क ट्याबमा हेर्नुभयो भने मेरो वेबसाइटमा फ्रन्ट एन्डलाई चाहिने चिजहरू सबै तपाईँले यहाँ चाहिँ एमा हेर्न सक्नुहुन्छ कि नेटवर्क ट्याबमा गएर अल क्लिक गर्नुभयो भने मेरो फ्रन्ट एन्डमा चाहिने चिजहरू, मलाई फ्रन्ट एन्डमा युज हुने चिजहरू सबै यहाँ लोड गरेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ google.com भनेर खोलेँ, मैले यहाँ चाहिँ नेटवर्क ट्याबमा गएँ र मैले यसलाई चाहिँ फेरि रिफ्रेस गर्छु ल, के के फेस गरेर आएको छ भनेर भन्नको लागि नेटवर्क ट्याबमा छु। सो मैले रिफ्रेस गरेँ। सो अन्त रिफ्रेस गर्दाखेरि यो चाहिँ मेरो फ्रन्ट एन्डले ब्याक एन्डबाट डेटा मागिरहेछ कि। सो एउटा यो डकुमेन्ट मागिरहेछ है, उसले डकुमेन्टमा चाहिँ यो पठायो हामीलाई है। उसले चाहिँ अब इमेजहरू अब फिल्टर गरेर पनि चेक गर्न सक्नुहुन्छ इमेजहरू के के आएको छ। यो चाहिँ सिस्टमबाट हामीलाई यो दिइरहेको रहेछ होइन इमेजहरू। सो प्रिभ्यूमा हेर्न सक्नुहुन्छ। सो उसले चाहिँ यो ब्याक एन्डबाट तानेर, सिस्टमबाट तानेर चाहिँ सर्भरबाट तानेको रहेछ होइन। सो फ्रन्ट एन्डले चाहिँ जहिले पनि भन्न पऱ्यो कि मलाई के चाहिन्छ, अथवा युजरले त्यसमा चाहिँ जस्तै यहाँ टु do list add गरेर चाहिँ सबमिट गर्ने बेलामा चाहिँ त्यसलाई कता पठाउने हो होइन, त्यो चिज चाहिँ यहाँ फ्रन्ट एन्डलाई थाहा छैन नि त। फोटो कता राख्न मिल्छ भन्ने पनि थाहा छैन कि, किनकि ब्राउजरमा फोटो राख्नै मिल्दैन क्या तपाईँ। हुन त अब लोकल स्टोरेज यताउता गर्नुभयो भने राख्न मिल्ला, बट सितिमिति हामीले राखिन्न नि त। सो यो डेटा कता पुग्यो भन्दाखेरि मैले यहाँ चाहिँ ब्याक एन्डलाई यहाँ खोलेको छु। यो ब्याक एन्ड चाहिँ मेरो एउटा चलिरहेको छ, एउटा जस्तै हाम्रो फ्रन्ट एन्ड चले जस्तै ब्याक एन्डको पनि हामीले सिस्टमलाई अप गर्छौँ होइन। र गरेपछि यसको चाहिँ मैले एउटा डेटाबेस बनाएको छु। यसको डेटाबेस चाहिँ ट्राइडिबी भन्ने बनाएको छु र त्यसको डेटा चाहिँ मैले भर्खर बनाएको यहाँ चाहिँ न्यू टु do description यहाँ आएर सेभ भएछ है डेटा चाहिँ। अनि त्यसको फोटो चाहिँ यहाँ पब्लिकभित्र आएर अपलोड्समा गएर यसरी सेभ भएछ क्या है। सो यो काम कसरी भइरहेछ भन्दाखेरि जब मैले यहाँ केही लेखेर एड गर्छु, ल राम्रोसँग हेर्नु है त। ओके, सो स्क्रिनसट्स, सो यही नै एड गरौँ। जब मैले केही लेखेर फ्रन्ट एन्डबाट चाहिँ यहाँ क्लिक गर्छु, युजरले क्लिक गर्छ, एड गर्ने बेलामा हेर्नु त, एड गर्ने बेलामा के के भएछ भन्दाखेरि उसले चाहिँ यहाँ रिक्वेस्ट पठाएको रहेछ। हेडर हेर्नुभयो भने त्यसको डिस्क्रिप्सन हो। सो उसले चाहिँ मेरो यो कम्प्युटरको 4000 पोर्टमा रिक्वेस्ट पठाइरहेको रहेछ। सो स्ल्यास मिडियामा रिक्वेस्ट पठाइरहेको रहेछ। सो यो भित्र के पठाएर रहेछ भन्दाखेरि उसले यो बाइनेरी भनेको तपाईँले सिलेक्ट गर्नुभयो इमेज हो। सो इमेज पठाएर रहेछ। अनि त्यस्तै गरेर अब अर्को रिक्वेस्टहरू छ, यो त केही पनि छैन होला, खाली छ। सो यसमा चाहिँ के गर्छ भन्दाखेरि मैले फर्ममा जे जे भरेँ मेरो data, date, description, photo, title सबै उसले चाहिँ अर्कोमा रिक्वेस्ट पठाएर रहेछ। सो यसमा पठाएर चाहिँ अब हाम्रो फ्रन्ट एन्डले यसमा रिक्वेस्ट गरेर चाहिँ ल यसलाई चाहिँ सेभ गरिदिए है, टु लिस्ट राखिदिए है भनेर चाहिँ हाम्रो सिस्टमलाई भनेको छ है। सो त्यही अनुसार अब उसले चाहिँ सिस्टमले के गर्दै भन्दाखेरि सिस्टमको अब कोड हेर्नुहुन्छ अहिले त धेरै छ है, तर सिस्टमले के गरिदिन्छ भन्दाखेरि सर यहाँ चाहिँ एकचोटि यसो चाहिन्न होला। सिस्टमले के गरिदिन्छ भन्दाखेरि यसलाई चाहिँ रिक्वेस्टलाई एक्सेप्ट गरिदिन्छ। रिक्वेस्टलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ अब कता क्रिएट गर्ने, क्रिएट गरेर छोडिदिन्छ है। अरू कोड छोडिदिनु, बिर्सिनु, बट यति चाहिँ क्रिएट गरेर राखिदिन्छ भनेर बुझ्नु है त अहिलेको लागि। सो त्यही नै गरिरहेको हो कि है। यो काम चाहिँ मिडिया ह्यान्डल गर्ने कामहरू, यो गर्ने कामहरू सबै मैले चाहिँ ब्याक एन्डलाई दिइरहेको छु, ठिक छ। एउटा बेसिक आइडिया दिन मात्र खोजेको ल मैले यो ब्याक एन्ड फ्रन्ट एन्ड भनेर। यो युआईको पार्ट हो। यो चाहिँ हामीले यसरी यसलाई कनेक्ट गरेर चाहिँ डेटा पठाउँछ, रिक्वेस्ट पठाउँछ, त्यही अनुसार गर्छ। अब यसलाई मैले डिलिट गरिदिएँ भने डिलिट हुन्छ। अब यहाँ यसलाई पनि डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरिदिन्छु। सो डिलिट भयो भने अब मेरो यो चाहिँ ब्याक एन्डबाट चाहिँ यहाँ डेटाबेसमा राखेको छ, डेटाबेसबाट केही पनि छैन, हट्यो होइन। सो यसरी चाहिँ हामीले सामान्यतया यसरी काम गर्छौँ है। यसोमा ठिक छ, क्लियर छ नि है? म छिटो त भएको छैन?
ठिक छ दाइ, ठिक छ। क्वेसन्स पनि आएको छैन I think.
ल, तपाईँहरूलाई एकदम बिगिनर फ्रेन्डली तरिकाले चाहिँ मैले प्लान गरेको छु।
सो एनी क्वेसन छ भने you can ask ल, एनी टाइम। ल, क्लियर छ है। जस्ट एटलिस्ट मैले तपाईँहरूलाई आजको सेसनमा फाउन्डेसन बुझाउन सक्यो भने अरू सिक्ने कुरा त जसै कोड त जसरी पनि पाइन्छ, कन्सेप्ट चाहिँ मेन इम्पोर्टेन्ट है। ल, अब हेर्नु ल, मैले बेसिक इक्जाम्पल दिएँ। अब जस्तै गुगलको डक्समा पनि हेरौँ न, जस्तै मैले यहाँ गुगल डक्स खोलेको छु होइन। अब मैले यहाँ हाम्रो गुगल डक्समा के हुन्छ, सामान्यतया मैले केही टाइप गरिराख्दाखेरि आफै सेभ भइरहेको हुन्छ। सेभ कता हुन्छ? उनीहरूको कतै सर्भरमा स्टोर हुन्छ। हाम्रो यहाँ चाहिँ ब्राउजरमा स्टोर गरेको हुन्न उनीहरूले होइन, र सेक्योर पनि हुन्न। ब्राउजरमा स्टोर गर्नुभयो, अब भोलि कोही मान्छे आएर तपाईँको ब्राउजरमा एडिट गरिदियो भने त्यो फाइल त चेन्ज भयो नि त होइन। सो अब यसमा पनि हामी कन्ट्रोल सिफ्ट I गरौँ है। अब एज अ ब्याकएन्ड डेभलपर भएपछि अथवा फ्रन्ट एन्डमा पनि चाहियो होइन, यो तपाईँ यो ब्राउजरको यो डेभलपर्स टुल भनिन्छ। सो यो सबै चिज थाहा हुनु पऱ्यो ल। बिस्तारै बिस्तारै तपाईँले वेबमा गर्दा गर्दा यो थाहा हुन्छ, एलिमेन्ट्स भनेको के हो, सोर्स भनेको के हो, नेटवर्क भनेको के हो, अरू अरू छ। सो अब नेटवर्क ट्याबमा म अब जस्तै यहाँ आएर केही टाइप गर्छु ल। अहिले यसलाई मैले यहाँ क्लियर गरिदिन्छु। क्लियर गर्नको लागि यो छ। सो मैले यहाँ आएर ए भनेर लेखेँ अरे, ठिक छ। मैले यसलाई चाहिँ अहिले यो राखेँ, फेच स्ल्यास एक्सेसर गरेँ है। सो फेच स्ल्यास एक्सेसर भनेको चाहिँ मलाई ब्याकएन्डमा रिक्वेस्ट पठाएको कुराहरू चाहिँ हेर्न मन लागेको हो। सो तपाईँले इमेज मात्रै हेर्न मन लाग्छ भने के के फेच भयो इमेज भनेर हेर्नको लागि आइएमजी छ। जाभास्क्रिप्ट के के लोड भयो भनेर जाभास्क्रिप्ट मात्रै हेर्न छ भने यो गर्न सक्नुभयो। सबै हेर्न छ भने अलमा क्लिक गर्न सक्नुभयो। अहिले मैले चाहिँ ब्याकएन्डमा रिक्वेस्ट के गइरहेको छ त मैले यो टाइप गर्दा त्यो हेर्न मात्र खोजिरहेको छु ल। सो यो क्लिक गर्दाखेरि चाहिँ अहिले यसलाई मैले क्लोज गरेँ, फेरि हेरौँ है त। मैले यहाँ बी लेखेँ। सो बी लेख्ने बित्तिकै हेर्नु त उसले एक दुईवटा रिक्वेस्ट पठाएको रहेछ, एउटा सिङ्क भन्ने पठाएको रहेछ, अर्को सेभ भन्ने पठाएको रहेछ है। रातो भनेको चाहिँ इरर आएको हो, मेरो एड ब्लकरले चाहिँ ब्लक गरिदिएको हो। सिङ्क भन्नेमा के गर्छ उसले यो ठाउँमा चाहिँ रिक्वेस्ट पठाइरहेको छ। अघि हाम्रो के थियो, हाम्रो यहाँनिर रिक्वेस्ट पठाउने बेलामा चाहिँ हाम्रो लोकल होस्टको 4000 भन्नेमा थियो नि त। त्यस्तै गरेर गुगलको पनि सर्भर छ, ब्याकएन्ड रहेछ, त्यो ब्याकएन्डको युआरएल यो हो, यसमा चाहिँ उनीहरूले रिक्वेस्ट पठाइरहेको रहेछ फ्रन्ट एन्डबाट। अब के के पठाएको छ भनेर हेर्नको लागि पेलोडमा हुन्छ ल, फ्रन्ट एन्डबाट पठाएको रिक्वेस्ट। सो यहाँ चाहिँ सबै अब हामीले बुझिन्न, उनीहरूले यो ह्यास गरेर राखेको हुन्छ, छोटो नाम बनाएर राखेको हुन्छ होइन। सो यहाँ चाहिँ एभ्रिडे कारमा भन्ने युजरले चाहिँ यो राख्यो भनेर चाहिँ उसले चाहिँ यहाँ डेटा पठाउँछ है। सो ए भन्ने चाहिँ राख्यो भनेर यहाँ पठाइरहेको छ कि। सो मैले ए भन्ने टाइप गरेको थिएँ अघि। सो त्यही त्यही रिक्वेस्टहरू चाहिँ यहाँ आउँछ है। सो हाम्रो त्यही भएर टाइप गर्ने बित्तिकै आफै सेभ हुनुको रिजन त्यो रहेछ कि उसले चाहिँ आफ्नो ब्याकएन्डमा लाँदै हामीले केही टाइप गर्ने बित्तिकै उता सेभ गर्दै राखिरहेको रहेछ कि। अब मैले यो पेजलाई रिफ्रेस गरेँ पनि अब हेर्नु एबी छ, अब मैले यो पेजलाई रिफ्रेस गरेँ पनि यो एबी नै आइरहेको छ कि। अब उसले के गर्यो भन्दाखेरि अघि त्यो सेभ गरेको ठाउँबाट अब डेटा तानेर हामीलाई देखाएको हो नि त यहाँ। सो ब्याकएन्डपट्टि गरेको हो कि है। ब्याकएन्डमा किन राख्नु जरुरी छ, एउटा कुरा सेक्युरिटी कुरा हो। हुन त फ्रन्ट एन्डमा पनि अघि मैले जाभास्क्रिप्ट गर्नुभएको छ भने लोकल स्टोरेज कुकिजमा राख्दा पनि हुन्थ्यो नि त, तर त्यो सेक्योर हुन्न कि। र अर्को कुरा के छ भन्दाखेरि यो एभ्रिडे कारमा भन्ने युजरलाई
त्यो दिन डकुमेन्ट दिन पऱ्यो नि त, अरू जसले लगइन गरेको उसलाई दिन भएन नि त। सो त्योबाट त्यो कुरा पनि हामीले ब्याकएन्डबाट चाहिँ रेस्ट्रिक्ट गर्न सक्छौँ कि यो युजरको यो मात्र डकुमेन्ट हो भनेर हामीले उसलाई पनि रेस्ट्रिक्ट गर्न सक्छौँ कि ब्याकएन्डबाट है डेटाको लागि। सो त्यो कुराहरू चाहिँ अब तपाईँ सबै कुरामा चाहिँ यो हेर्न सक्नुहुन्छ होइन, कतै कतै रिक्वेस्ट पठाएको हुन्छ अनि त्यही अनुसार हाम्रो डेटाहरू सेभ हुने, प्रोसेस गर्ने, उसले गर्ने आफै गरिदिन्छ। र उसलाई पेज लोड हुने बेलामा पनि जस्तै अब हाम्रो टुडु एप छ नि, सो टुडु एपमा अघि मैले चाहिँ केही राखेको थिएँ अरे, र यहाँ चाहिँ 2001 भनेर आएछ। ओके, ब्याकएन्डबाट चाहिँ मलाई यो ब्याकएन्डबाट चाहिँ मेरो डेटा चाहिँ ल्याउनु पऱ्यो है भनेर मैले रिक्वेस्ट गरिरहेको छु र उसले मलाई ल्याएर रेस्पोन्समा चाहिँ यहाँ के डेटा दियो कि। अनि यो डेटालाई चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि लुप लगाएर यहाँ चाहिँ डम म्यानिपुलेट गरेर राखेको मात्र हो कि। सो हामीले बेसिकली वेबमा काम गर्ने मेकानिजम यही हो है, रिक्वेस्ट पठाउने, एडिट गर्ने, अपडेट गर्ने। सो यसरी नै हाम्रो वेबसाइट डाइनामिक हुने हो कि। अब यो वेबसाइटलाई स्ट्याटिक भन्न मिल्दैन कि, किनकि तपाईँले जति एड गर्नुहुन्छ त्यही अनुसार त्यो फेच भइरहेको छ, अपडेट भइरहेको छ, नयाँ नयाँ आइरहेको छ होइन। सो यसरी हाम्रो डाइनामिक हुने हो। ओके, सो अलिकति अगाडि बढौँ। सो अरू अरूमा नि हेर्न सक्नुहुन्छ है। सो त्यो छ। अनि यो सर्भर भन्ने चिज मैले यहाँ राखेको छु नि, सर्भर भनेको केही पनि होइन, एउटा कम्प्युटर हो, नामै सर्भर होइन, सर्भ गर्छ उसले। त्यो कम्प्युटरमा चाहिँ हामीले जस्तै हामीले यो कम्प्युटरमा मेरो यो ब्याकएन्डको कोड राखेर यसलाई रन गरिरहेको छु नि, त्यस्तै गरेर मैले अर्को कम्प्युटरमा चाहिँ त्यही मेरो कोड राखेर अप गर्छु, तर त्यो कम्प्युटर जसले पनि एक्सेस गर्न सक्छ, त्यति मात्र फरक हो। मेरो चाहिँ लोकल होस्ट 4000 भनेर मेरो कम्प्युटरको लोकल नेटवर्कमा चलाइरहेको छु भने त्यो कम्प्युटरको एउटा आइपी एड्रेस हुन्छ, त्यो आइपी एड्रेस पब्लिक भएपछि जसले पनि एक्सेस गर्न सक्यो, त्यति मात्र फरक हो ल। सर्भर भनेको एउटा कम्प्युटर नै हो। ओके, सो त्यही भएर अब ब्याकएन्डलाई चाहिँ सर्भरमा राख्ने भएर चाहिँ सर्भर साइड भनिन्छ, फ्रन्ट एन्डलाई चाहिँ अगाडि युजरले देख्छ, क्लाइन्टले देख्छ, त्यही भएर क्लाइन्ट साइड भनिन्छ है। यो नाम मात्र हो, लाइक यस्तो धेरै खासै यो फरक पर्दैन। ब्याक एन्ड फ्रन्ट एन्ड भन्ने चिज तपाईँले बुझ्नुभयो भने क्लाइन्ट साइड सर्भर साइड भन्ने त्यति क्लियर हुन्छ है। अब यो गर्ने चाहिँ कसरी होला? ब्याक एन्डले गर्ने रहेछ, ब्याक एन्डमै प्रोसेस गर्ने रहेछ, ओभरअल भन्ने गर्ने रहेछ भन्ने त हामीले, मेरो अडियो आइरहेछ है, ल गर्ने रहेछ भनेर त हामीले त आइडिया त पायौँ नि त होइन, सबै ब्याक एन्डले गर्ने त ब्याक एन्ड कसरी लेख्ने त? अब ब्याक एन्ड तपाईँले फ्रन्ट एन्ड जसरी लेख्नुहुन्छ ब्याक एन्ड पनि त्यसरी लेख्नुहुन्छ कि कोड थ्रु नै लेख्नु त हो है। अब जाभास्क्रिप्ट बाट तपाईँले फ्रन्ट एन्ड गर्नुहुन्छ होइन, जाभास्क्रिप्टबाट ब्याक एन्ड पनि गर्न मिल्छ कि। सो यस्तो थुप्रै ल्याङ्ग्वेजहरू छ, थुप्रै फ्रेमवर्क्सहरू छ, त्योबाट तपाईँले चाहिँ ब्याक एन्डको कोड लेख्न सक्नुहुन्छ, ताकि यो फ्रन्ट एन्डले यो रिक्वेस्ट पठायो भने यो गर्ने भनेर लजिक ब्याक एन्डमा लेख्नुहुन्छ है। अब यो युजरले चाहिँ यो डिलिट गर भनेर चाहिँ डिलिट बटन अठाएर रिक्वेस्ट पठायो या पठायो भने चाहिँ र त्यो ब्याक एन्डमा आयो भने त्यो डेटाबेसबाट अथवा हाम्रो सिस्टमबाट फाइलबाट कता राखेको छ त्यसलाई हटाउनु पऱ्यो है भनेर लजिक चाहिँ ब्याक एन्डमा लेख्ने हो कि तपाईँले। सो त्यही कुरा चाहिँ अब जाभास्क्रिप्ट फ्रन्ट एन्ड गरिरहनु भएको छ भने जाभास्क्रिप्टबाट नै ब्याक एन्ड गर्न मिल्छ है, खुसी खबर है। ब्याक एन्ड अब भन्नाले जस्तै अब जाभास्क्रिप्टमा चाहिँ नोड जेएस भन्ने पाउनुहुन्छ, डिनो जेएस, बन जेएस, क्लाउड फ्लेयर, वर्कर्स थुप्रै छ है। लाइक तपाईँले जाभास्क्रिप्टमा चाहिँ ब्याक एन्डमा गर्न मिल्ने। र मैले तपाईँहरूलाई यो भर्खर देखाएको चिज चाहिँ नोड जेएसमा होला यो ब्याक एन्ड कोड लेखेको। सो तपाईँले एउटा जुनसुकै ल्याङ्ग्वेज पिकअप गर्न सक्नुभयो। अहिले मार्केटमा अलिक पपुलर भनेकै यही नोड नै हो, अनि अरू चाहिँ बिस्तारै बिस्तारै अलिअलि आइरहेको छ, युजेसमा आइरहेको छ है। र पिएचपी पनि युज गर्न सक्नुभयो। पिएचपी प्रोग्रामिङ ल्याङ्ग्वेजबाट मात्र पनि गर्न सक्नुभयो, किनकि पिएचपी ब्याकएन्डको लागि नै बनेको हो ल्याङ्ग्वेज है। जाभास्क्रिप्ट चाहिँ ब्याकएन्डको लागि बनेको होइन। जाभास्क्रिप्ट सुरुमा बन्ने बेलामा वेबसाइट एचटिएमएल सिएसएस मात्र थियो नि त, त्यसलाई चाहिँ डाइनामिक बनाउन अलिकति, डाइनामिक भन्नाले लाइक चेन्जिङ बिहेभियर ल्याउनको लागि जाभास्क्रिप्ट ल्याइएको हो कि खास। जाभास्क्रिप्ट ब्याकएन्डको लागि भनेर कहिले पनि त्यो इन्टेन्ट गरेर ल्याइएको होइन है ल्याङ्ग्वेज। तर पिएचपी भनेको त सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज नै हो। पहिल्यैदेखि चाहिँ पिएचपी चाहिँ ब्याकएन्डको लागि भनेर इन्ट्रोड्युस गरिएको है। सो तपाईँले जाभास्क्रिप्टमा चाहिँ यो यो युज गर्नुपर्छ भने पिएचपीमा तपाईँले चाहिँ लाइक अरू केही युज नगरिकन पिएचपीबाट नै तपाईँले ब्याकएन्ड मजाले बनाएर गर्न सक्नुहुन्छ कि है। अनि पाइथनमा चाहिँ अब तपाईँले ज्याङ्गो भन्ने फ्रेमवर्क पाउनुहुन्छ, एकदम पपुलर छ। सो पाइथन तपाईँले सिकिरहनु भएको छ, गरिरहनु भएको छ भने ज्याङ्गो तपाईँहरूलाई लर्न गर्न सजिलो हुन्छ। यो फ्रेमवर्क प्रोग्रामिङ ल्याङ्ग्वेज त तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। सो फ्रेमवर्क भन्नाले त्यही प्रोग्रामिङ ल्याङ्ग्वेज माथि थपेर कुनै प्लगइन्सहरू लाइब्रेरीहरू थपेर बनाएको चाहिँ अर्को एउटा प्रोजेक्ट हो कि फ्रेमवर्क भनेको। त्यो प्रोजेक्टमाबाट हामीले चाहिँ आफ्नो प्रोजेक्ट बनाउन सक्छौँ र हामीलाई काम गर्नेमा सजिलो हुन्छ। जे कुरा पनि हामीले स्क्र्याचबाट जिरोबाट लेखिरहनु पर्ने क्या, फ्रेमवर्कमा पहिले उनीहरूले चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज माथि चाहिँ थपिदिएको हुन्छ हामीलाई चाहिने टुल्सहरू प्लगइन्सहरू, र त्यो फ्रेमवर्क युज गरेर हामीले त्यो माथि आफ्नो कोड राखेर हाम्रो सिस्टम बनाउन सक्छौँ है। जस्तै ज्याङ्गो भनेको फ्रेमवर्क हो है। अब जावामा पनि तपाईँले स्प्रिङ बुटहरू छ होइन। सो जावामा तपाईँले ब्याकएन्डहरू लेख्न छ भने स्प्रिङ बुट भन्ने फ्रेमवर्क युज गर्न सक्नुहुन्छ। अब यसको लागि त पहिला त यो ल्याङ्ग्वेज जान्नै पऱ्यो होइन, किनकि यो ल्याङ्ग्वेज माथि नै बनाएको यो फ्रेमवर्कहरू हो। सो ज्याङ्गो गर्नको लागि पाइथन जान्नु पऱ्यो, यो गर्नको लागि जावा जान्नु पऱ्यो, सो यो गर्नको लागि जाभास्क्रिप्ट जान्नु पऱ्यो। सो पिएचपीको लागि त पिएचपी मात्र भयो भने भइहाल्यो। अनि सी सी प्लस प्लसको लागि तपाईँहरूले चाहिँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर पढ्नु भयो होला होइन, सी सी प्लस प्लस। अब यो चाहिँ खासै युज गरिराखेको हुन्न, बट सी सी प्लस प्लसबाट पनि तपाईँले चाहिँ फ्रेमवर्क बनाउन मजाले मिल्छ है, वेबको लागि काम गर्न मिल्छ कि मजाले मिल्छ। तर हामीले चाहिँ युज गरेर आउनु, किनकि किन युज गरेर आउनु भन्दाखेरि सी सी प्लसमा कोड लेख्न अलिकति धेरै लेन्दी हुन आउँछ कि टेडियस हुन आउँछ। जुन चाहिँ मैले जाभास्क्रिप्टमा एउटा फङ्सन कल गरेर चाहिँ सर्भर बनाउन सक्छु भने मलाई सी सी प्लसमा त्यो गर्न अलिकति गाह्रो हुन्छ कि, कम्प्लिटली गाह्रो हुन्छ है सी सी प्लसमा। तर नभएको चाहिँ होइन, लाइक सी सी प्लसमा तपाईँले चाहिँ फ्रेमवर्कहरू ब्याकएन्ड गर्नको लागि चाहिँ फ्रेमवर्कहरू पाइराख्नुहुन्छ है। सो यहाँ चाहिँ सबै लिस्टहरू छ, सो कुन चाहिँ युज गर्ने भन्ने कुरा मात्र हो। त्यही भएर चाहिँ अब सीमा सी प्लसमा धेरै लेख्न पर्छ कोडहरू, लाइब्रेरीहरू पनि तपाईँको चाहिँ धेरै कम्युनिटी छैन एज कम्पेयर टु जाभास्क्रिप्ट पाइथनभन्दा। त्यही भएर चाहिँ सी सी प्लसको कमै युज गरेको हुन्छ। बरु गेमिङहरूमा चाहिँ डेटाबेसहरू बनाउने बेलामा प्रोग्राम ल्याङ्ग्वेज चाहिँ युज हुन्छ है सी सी प्लस प्लस। अनि त्यस्तै गरेर अब मार्केटमा यो छ, अब ई सेवाहरूले गर्ने भनेको जावा एङ्गुलरमै हो है। उनीहरूले सबै ई सेवाको तपाईँको ब्याकएन्ड सबै स्प्रिङ बुटमा छ, खल्तीहरूको ज्याङ्गोमा छ है, जाभा स्क्रिप्टहरू त धेरै जस्तो कम्पनीले युज गरेर हुन्छ। अब पिएचपीको लागि पनि तपाईँले फ्रेमवर्कहरू युज गर्न सक्नुहुन्छ। सो यसमा पनि लारावेल भन्ने छ, कोड इग्नाइटर भन्ने छ होइन, सिम्फोनी भन्ने छ।
सो यो पिएचपीमा थपेर बनेको फ्रेमवर्कहरू हो, ताकि हामीलाई ब्याकएन्ड गर्न एकदम सजिलो होस् कि। मलाई ब्याकएन्डबाट इमेल पठाउनु पऱ्यो, कसैलाई पठाउनु पऱ्यो भने त्यो त फ्रन्ट एन्डबाट गर्नुको सट्टा हामीले युजली ब्याकएन्डबाट नै गरेर आउँछ नि त। अनि सो त्यसो गर्ने बेला मैले सुरुबाट त्यो कोड लेख्ने सट्टामा लारावेलले पहिल्यै इमेलको लागि बनाइदिएको छ कि मैले डाइरेक्ट त्यो फङ्सन अथवा क्लास युज गरेर त्यो इमेल एकचिकै बनाएर काम गर्न सक्छु कि। सो त्यो फ्रेमवर्कको मजा भनेको त्यही हो कि सबै रेडिमेड हुन्छ, तपाईँले जस्ट राखेर युज मात्र गर्ने हो अनि तपाईँको सिस्टम रेडी भइहाल्यो है। फिचरको केसमा चाहिँ, फङ्सनको केसमा चाहिँ सबै यो छ अहिले मार्केटमा। अब हुन त अरू पनि ल्याङ्ग्वेजहरू छ, अरू अरूको पनि फ्रेमवर्कहरू छ, रुबीहरूको पनि छ, अरू अरूको पनि छ, बट अहिलेको लागि मैले यति मात्र मेन्सन गरेँ है। सो म चाहिँ धेरै जस्तो यो नोडमा गर्छु र डिनो पनि अलिअलि प्रोजेक्ट्सहरू सुरु गरिरहेको छु। हामी 20 इयर्स सफ्टवेयरमा पुरै अब नोड जेएसमै गरिरहेको छौँ। सो पहिला चाहिँ मैले लारावेल कोडिङमा गर्थेँ। सो अलि पहिला जब मैले चाहिँ यहाँ मैले 2017देखि चाहिँ सुरु गरेको आफ्नो यता जर्नी चाहिँ। सो 2017मा चाहिँ पिएचपी कोडिङ लाइनमा चाहिँ मैले काम गर्थेँ अनि जावामा काम गर्थेँ। सो वेब र डेस्कटपमा काम गर्थेँ है। सो रमाइलो छ कोडिङ लाइनमा पनि। तपाईँहरूले पिएचपी सिक्नुभएको छ, अब कलेज प्रोजेक्टहरूमा पिएचपी हुन्छ नि त। सो पिएचपी गरिरहनु भएको छ भने कोडिङ लाइन र लारावेलहरू सिक्दा भयो है। एउटा ब्याकएन्डको अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ like this is very good है। ओके, अब हामी चाहिँ कन्टिन्यू गरौँ है। अब हामीले बुझ्यौँ एउटा तरिकाले फ्रन्ट एन्डले ब्याक एन्डलाई भन्ने छ, त्यही अनुसार उसले काम गरिदिने रहेछ, सबै कुराहरू हुने रहेछ होइन। तर यो कम्युनिकेट चाहिँ कसरी गर्छ भन्ने कुरा छ है मेन कुरा। अहिले मैले तपाईँलाई देखाएँ नि, मैले यहाँ चाहिँ रिक्वेस्ट पठाउँदाखेरि के हुने रहेछ भन्दाखेरि उसले एउटा युआरएलमा चाहिँ, यो युआरएलमा चाहिँ रिक्वेस्ट पठाइदिने रहेछ अनि के के गर्ने हो भनेर डेटा पनि पठाइदिने रहेछ होइन। अनि त्यही अनुसार हामीलाई चाहिँ यहाँ रेस्पोन्स आउने रहेछ, ब्याकएन्डले प्रोसेस गरेर दिने रहेछ। अब यसमा कम्युनिकेट गर्ने कसरी भन्दाखेरि कम्युनिकेसनको लागि तपाईँलाई पहिला यो कुन ठाउँमा चाहिँ पठाउने हो त त्यो काम गर्नको लागि त्यो थाहा हुनै पऱ्यो कि है। कुन ठाउँमा पठाउने हो त हाम्रो त्यो डेटा त ल युजरले फर्म भऱ्यो है, युजरले फर्म भरेर सेभ गर्ने कता हो त, कुन ठाउँमा लगेर सेभ गर्ने, त्यो एड्रेस चाहियो नि त। र हाम्रो त कम्युनिकेसन हुने सबै इन्टरनेटमा नेटवर्क थ्रु त हो नि होइन। हामीलाई आइपी एड्रेस चाहियो, जेसुकै होस् तपाईँको अब यो ब्राउजरदेखि यो अर्को एप्लिकेसनसम्म कम्युनिकेट गर्न पनि सबै तपाईँको चाहिँ नेटवर्कबाट नै हो कि। कम्प्युटरमा तपाईँको नोड जेएसबाट डेटाबेसमा कम्युनिकेट गर्न पनि नेटवर्क नै चाहिन्छ कि। डेटाबेसको 3306 पोर्ट होला, अरू अरू पोर्ट होला, अनि तपाईँको ब्याकएन्डको एउटा पोर्ट हुन्छ, अनि त्यसरी सबै नेटवर्क थ्रु नै कम्युनिकेट हुन्छ कि। तपाईँ कम्प्युटरभित्र होस् अथवा एउटा कम्प्युटरबाट अर्को सर्भरमा होस्, सबै नेटवर्क थ्रु नै हुन्छ होइन। सो नेटवर्कमा अब हामीले आइपी एड्रेस लेखिरहेको हुन्छौँ नि त। सो आइपी एड्रेस केही लेखिरहेको हुन्छौँ होइन। सो आइपी एड्रेस हामीलाई सम्झिन गाह्रो हुन्छ, त्यही भएर हाम्रो डोमेन नेम किन्छौँ, जस्तै facebook.com भन्ने किन्छौँ। अनि यो डोमेन नेममा चाहिँ आउँदा रिक्वेस्ट आउँदाखेरि यो आइपी एड्रेसमा दे भनेर भन्छौँ। अनि यो आइपी एड्रेसको चाहिँ एउटा कम्प्युटर हुन्छ, सर्भर हुन्छ, अनि त्यसले चाहिँ लिएर ब्याकएन्डलाई दिएर अनि काम गराउँछ कि। सो हामीले यही कुरा भन्न पऱ्यो कि हामीले फ्रन्ट एन्डबाट कम्युनिकेट गर्दैछौँ भने फ्रन्ट एन्डलाई चाहिँ यो ठाउँमा गएर चाहिँ काम गर्ने है, यो ठाउँमा चाहिँ हाम्रो लजिक छ है भनेर भन्नको लागि फ्रन्ट एन्डले यो एड्रेस थाहा हुन पऱ्यो है। सो यो एड्रेस त थाहा हुन पऱ्यो, नेटवर्कमा कता छ, कुन ठाउँमा पठाउने भन्ने थाहा हुनु पऱ्यो। प्लस साथसाथै के पनि थाहा हुन पऱ्यो भन्दाखेरि हाम्रो फ्रन्ट एन्डलाई अथवा हाम्रो चाहिँ कम्युनिकेट गर्ने सिस्टमलाई चाहिँ एपिआईको बारेमा पनि थाहा हुन पऱ्यो कि है। एपिआई भनेको को कोलाई थाहा छ? लाइक एपिआई भनेको लाइक एपिआईलाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँहरूले? माइक खोलेर भन्दा पनि हुन्छ ल। एनिवान? एपिआई सुन्नुभएको छ तपाईँहरूले? ओके, एकजना मात्र हो। Anything like you can share है। हामी जस्ट हामी ग्रुपमा त हो, हामी चाहिँ ओपिनियन सेयर गर्दा हुन्छ। Connect between FE and BE भन्नु छ। सो एफई भन्नाले फ्रन्ट एन्ड, बिई भन्नाले ब्याक एन्ड, ठिक छ। ओके, ल मैले यो एपिआईतिर लगेँ है कन्सेप्ट। सो फुल फर्म आएको रहेछ, application programming interface full form, a set of rules and protocols that allow different software application to communicate and exchange data with each other. ठिक छ, यस बट नो what. Okay, ल ठिक छ है, तपाईँहरूले भन्नुको फुल फर्म ठिक छ, connect between front and back end भन्ने ठिक छ। ल अब हेर्नु है त, के छ भन्दाखेरि कुरा अब हामीले त फ्रन्ट एन्ड र ब्याक एन्ड कुरा गर्ने भन्यौँ, कुरा गर्ने जहिले पनि नेटवर्कबाट नै हो है। यो कुरा जहिले पनि याद राख्नु है, नेटवर्कबाट नै कुरा हुने हो। अब नेटवर्कको लागि अब तपाईँको कम्प्युटरमा छ भने लोकल होस्ट हुन्छ, उता कतै इन्टरनेटमा छ भने त्यसको डोमेन नेम, आइपी एड्रेस केही हुन्छ। त्यो त थाहा भयो, नेटवर्कबाट कम्युनिकेट गर्ने नि त हामीलाई थाहा भयो। बट कसरी कम्युनिकेट गर्ने हो त भन्ने कुरा चाहिँ एपिआईले भन्छ कि। यो एपिआई भनेको एउटा फुल फर्म यसलाई भन्नुपर्छ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनिन्छ होइन। जस्तो तपाईँको डिफ्रेन्ट एप्लिकेसनहरू बिच कम्युनिकेसन गराउने आइडिया कन्सेप्ट चाहिँ एपिआई हो कि। तपाईँको मोबाइल छ अरे, अनि तपाईँको यता चाहिँ एउटा सर्भर छ अरे, सर्भर र मोबाइल कसरी कम्युनिकेट गर्न सक्छ र? सक्दैन नि त होइन। कम्युनिकेट गराउनको लागि त्यत्तिकै त सक्दैन नि त। सो कम्युनिकेट गराउनको लागि चाहिँ हाम्रो नेटवर्क मात्र भएर पुगेन कि, नेटवर्क भएर, आइपी एड्रेस भएर, सर्भर भएर मात्र पुगेन कि, हामीले मोबाइल डिभाइस अथवा जुनसुकै डिभाइस लिन सक्नुभयो ल। अहिले मैले मोबाइल डिभाइस र सर्भर भनेर इक्जाम्पल दिएको छु। त्यो दुइटा बिच कम्युनिकेसन गराउनको लागि चाहिँ हामीलाई एउटा स्ट्यान्डर्ड पनि चाहिन्छ कि, यो भनेको चाहिँ यो हो भनेर सर्भरले बुझ्न पऱ्यो नि त। जस्तै यहाँ चाहिँ मैले स्ल्यास टु do भनेर रिक्वेस्ट गरिरहेको छु भने मलाई मेरो सर्भरले चाहिँ टु do मागेको हो भनेर बुझ्न पऱ्यो नि त, होइन र? सो बेसिकली एउटा एपिआई भनेको एउटा थ्योरी मात्र हो। जस्तो म जस्तो थ्योरी भन्छु, त्यसले चाहिँ के भन्छ भन्दाखेरि दुइटा सिस्टम इन्टरेक्ट गराउनको लागि चाहिँ एउटा स्ट्यान्डर्ड केही हुनपर्छ है। तब बल्ल चाहिँ त्यो स्ट्यान्डर्डबाट एउटा चाहिँ स्ट्यान्डर्डबाट एउटा टेक्निकबाट चाहिँ त्यो बल्ल डिभाइस चाहिँ कम्युनिकेट हुनसक्छ भनेर चाहिँ एपिआईले भन्छ। एपिआई भनेको अरू केही पनि होइन, थ्योरी मात्र। What is computer भन्दाखेरि computer is electronic device that take input and process and gives the output भनेर भन्छौँ नि। तर कम्प्युटर भनेको त्यो होइन नि त। कम्प्युटरमा त तपाईँले किबोर्ड होला, सिपियु होला होइन, तर त्यो गर्न सक्ने चिजलाई कम्प्युटर भनेको हो नि त। त्यस्तै गरेर एपिआई पनि थ्योरी मात्र हो कि। मतलब एपिआई चाहिँ के भन्छ भन्दाखेरि अब कुनै सिस्टम इन्टरेक्ट गर्न छ भने हामीले चाहिँ त्यो सिस्टम बिचकै एउटा स्ट्यान्डर्ड हुनपर्छ, अनि प्रोटोकल स्ट्यान्डर्ड फलो गरेर चाहिँ गर्नुपर्छ है, त्यो एउटा मेकानिजम हो है भन्नेलाई चाहिँ हामीले चाहिँ एपिआई भन्छौँ कि है। कन्सेप्ट त्यति हो। सो अब एपिआईले अब हामीले अब एपिआई तपाईँको थुप्रै लेभलमा हुन्छ ल। हाम्रो वेबमा कुरा गर्दैछौँ, जस्तै मेरो फ्रन्ट एन्डले ब्याक एन्डलाई चाहिँ कसरी कम्युनिकेट गर्नुपर्छ भन्दाखेरि एपिआई युज गरेर कम्युनिकेट गर्नुपर्छ भन्यौँ है। तर एपिआई आफूमा थ्योरी मात्र हो कि है, त्यसको अर्थ केही छैन। लाइक के एउटा specific protocol standard follow use गरेर कम्युनिकेट गर्न पर्यो भन्ने मात्र एपिआई हो। अब त्यसै गरेर वेबमा चाहिँ यसलाई वेब एपिआई भनिन्छ होइन। अब तपाईँले चाहिँ उता सफ्टवेयरहरूमा हेर्नुभयो, अपरेटिङ सिस्टममा हेर्नुभयो भने अपरेटिङ सिस्टमको पनि आफ्नै एपिआई हुन्छ, कर्नल एपिआई भन्ने हुन्छ अपरेटिङ सिस्टममा। तपाईँको कुनै एप्लिकेसन र कर्नल अपरेटिङ सिस्टम कम्युनिकेट गर्नको लागि अपरेटिङ सिस्टमले पहिले फङ्सनहरू क्लासहरू बनाएर दिएको हुन्छ कि, अनि त्यो फङ्सन क्लासहरू चाहिँ तपाईँको कुनै सफ्टवेयरले, जस्तै मेरो यो क्रोम छ अरे अथवा आर्क भन्ने ब्राउजर छ अरे, अब अपरेटिङ सिस्टम कर्नलसँग चाहिँ कम्युनिकेट गर्नको लागि उनीहरूले पहिले फङ्सनहरू क्लासहरू बनाएर दिएको हुन्छ कि, अनि डाइरेक्ट उसले चाहिँ त्यो गरेर एक्जिक्युट गर्न सक्छ कि। सो बिचको एउटा मेकानिजम हो कि एपिआई भनेको है। जस्तै यहाँ पोसिक्स एपिआई भन्ने छ। पोसिक्स भनेको चाहिँ portable operating system interface a family of IEEE Computer Society for maintaining compatibility between operating system, define the API along the commands and utility for system compatible with variants of Unix and other system. Okay, POSIX भन्ने एपिआई हुन्छ कि, लाइक सबै अपरेटिङ सिस्टममा पोसिक्स भन्ने एपिआई हुन्छ। सो पोसिक्स भन्ने एपिआईले पख्नु है त, यसको कता छ भन्दाखेरि यसको म कोड नै देखाउँछु ल। हेर्नु त, पोसिक्स भन्ने एपिआई छ। यो एपिआई हामीले कन्सेप्ट बुझ्यौँ नि, एपिआईले के गर्छ अरे, कुनै सिस्टम बिचमा कम्युनिकेट गराउने एउटा टेक्निक, मेकानिजम, आइडिया भनेको एपिआईबाट हो। त्यति हो है एपिआई भनेको है, थ्योरी हो मात्र हो त्यो। अब त्यस्तै गरेर पोसिक्स एपिआई, अब एपिआई आयो, पोसिक्स एपिआईले के गरिदिन्छ भन्दाखेरि तपाईँको अपरेटिङ सिस्टम र कुनै एउटा एप्लिकेसन बिच कम्युनिकेसन गराउने एपिआईले गरिदिन्छ। नाम नै एपिआईको दुईवटा कम्युनिकेसन गराउने हो नि त, एउटा टेक्निक हो नि त। त्यस्तै गरेर अपरेटिङ सिस्टमको लेभलमा पनि तपाईँले पोसिक्स एपिआई पाउनुहुन्छ कि, त्योबाट तपाईँले कुनै अपरेटिङ सिस्टमबाट कुनै एप्लिकेसन चाहिँ जस्तो सीमा कोड गर्नुभयो होला, अरूमा कोड गर्नुभयो होला होइन, त्यसमा हेडर फाइलमा तपाईँले यो हेडर फाइल पाउनुहुन्छ कि यसको लागि, अनि त्यो इम्पोर्ट गरेर तपाईँले एउटा ल्याङ्ग्वेजबाट एउटा एप्लिकेसनबाट अपरेटिङ सिस्टमलाई काम दिन सक्नुहुन्छ, यो गर, यो थ्रेड बना, यो गर, यो फाइल बना, यताउता भनेर दिन मिल्छ कि। त्यो चाहिँ अपरेटिङ सिस्टम लेभलको चाहिँ एपिआई भयो कि है। सो जहिले पनि एपिआई भन्नाले लाइक वेबको मात्रै एपिआई हुन्छ भन्ने छैन, एनिथिङ जसो इन्टरमिडिएट हो कि होइन। जस्तै मैले बल्ब बाल्नको लागि चाहिँ स्विच अठाउनु पऱ्यो नि, त्यो स्विच भनेको मेरो लागि एपिआई भयो, अथवा त्यहीँभित्र भएको इलेक्ट्रोन अथवा वायर भनेको मेरो लागि एपिआई हो कि, त्यसले बिचमा कम्युनिकेसन गराउँछ नि त। सो त्यस्तै गरेर वेबको लागि पनि ओके, कता छ हाम्रो? यहाँ छ है। वेबको लागि चाहिँ वेब एपिआई भनिन्छ। अब वेब एपिआईमा तपाईँले जस्तो धेरै जस्तो रेस्ट एपिआई भनेको सुन्नुहुन्छ है। सो अब रेस्ट एपिआई भनेको एपिआईको टाइप हो अथवा एउटा एपिआई को टाइप नै भन्न सके, क्याटेगोरी भन्न सके होइन। सो एपिआईको कन्सेप्टबाट चाहिँ हामीले केही कुरालाई चाहिँ कम्युनिकेट गराउन खोजेको हो नि त, एउटा इन्टरमिडिएट राखेर। सो त्यो अब रेस्ट एपिआई भनेको एउटा एपिआईको टाइप भयो, जसले चाहिँ के गर्छ भन्दाखेरि यो यो चिज भयो भने चाहिँ यसलाई रेस्ट एपिआई हुन्छ भनेर भनिन्छ कि। यसमा पाँचवटा प्रिन्सिपल्सहरू छ कि, रुल छ कि। अब रेस्ट एपिआई भन्नको लागि तपाईँले चाहिँ रिक्वेस्ट पठाउँदाखेरि एचटिटिपीबाट चाहिँ पठाउनु पऱ्यो है। अब हेर्नु त, अब मैले यहाँ चाहिँ रिक्वेस्ट पठाउने बेला एचटिटिपीबाट रिक्वेस्ट पठाएको छु नि त मेरो ब्याकएन्डलाई, मेरो यो रेस्ट एपिआई रहेछ होइन र? तर कम्प्लिटली यत्तिकै त रेस्ट एपिआई भन्न मिल्दैन, बट यहाँ सबै क्राइटेरिया फुलफिल हुनु पऱ्यो कि होइन। अब रेस्ट एपिआईमा चाहिँ के हुने रहेछ भन्दाखेरि यदि कम्युनिकेसन युज गरिरहनु भएको छ ब्याक एन्ड फ्रन्ट एन्ड होइन, र त्यसमा चाहिँ तपाईँले गेट युज गर्नुभयो, post method, put method, delete method use गरेर चाहिँ कम्युनिकेसन गर्नुभयो भने त्यो चाहिँ एउटा प्रिन्सिपलभित्र सेटिस्फाई भयो कि रेस्ट एपिआई भन्न मिल्यो है। अब त्यस्तै गरेर चाहिँ client server, the client and server are independent of each other with clear separation of concern। क्लाइन्टलाई कुन प्रोग्राम ल्याङ्ग्वेज युज गरेछ, सर्भरलाई कुन प्रोग्राम ल्याङ्ग्वेज युज गरेछ हामीलाई थाहा नभए नि भयो कि रेस्ट एपिआईमा। अब सर्भर मैले पाइथनको ज्याङ्गो युज गर्न सकेँ अरे, यता चाहिँ जाभास्क्रिप्ट युज गरेर पनि कम्युनिकेट गर्न सक्नु पऱ्यो कि। यो रेस्ट एपिआईमा चाहिँ लाइक तपाईँको चाहिँ जाभास्क्रिप्ट भएर जाभास्क्रिप्ट नै हुनपर्छ भन्ने छैन कि, यो प्रोग्रामिङ ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हुन्छ कि। तपाईँले एपिआईबाट, रेस्ट एपिआईबाट एउटा स्ट्यान्डर्ड मात्र, स्पेसिफिकेसन मात्र पठाउने हो कि ल मेरो डेटा चाहिँ मैले यसरी पठाउँदैछु, यो डेटालाई चाहिँ यसरी गर भनेर मैले एउटा रुल मात्र सेट गरेर पठाउने हो कि, रिक्वेस्ट पठाउने हो कि। जुन रुल चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने ब्राउजरमा आफै आएको छ नि, हेडर भन्ने छ, रेस्पोन्स हेडर भन्ने छ, यहाँ छ नि, यो सबै रुल हो कि। लाइक यो भयो भने ब्याकएन्डले चाहिँ यसरी बुझ्नु पऱ्यो, एक्सेप्ट भनेर चाहिँ यो भयो भने मेरो ब्याकएन्डले चाहिँ जेसनलाई एक्सेप्ट गर्न सक्नु पऱ्यो है, मेरो फ्रन्ट एन्डले चाहिँ जेसन एक्सेप्ट गर भनेर रिक्वेस्ट पठाइरहेको छ कि ब्याकएन्डले। सो यो नियमहरू हो कि, रुलहरू हो कि है। सो यो नियमहरू चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि राखिदिन्छौँ कि, सबै लेख्न पर्दैन, हामीले त रिक्वेस्ट मात्र गर्ने हो, तर यस्तो नियमहरू चाहिँ राख्नुपर्छ कि तब बल्ल यो चाहिँ रेस्ट एपिआई भन्न मिल्छ है। अब त्यहीमा चाहिँ अब हामीले चाहिँ अब मैले कुनै अब रेस्ट एपिआईमा तपाईँले देख्नुभयो भने स्ल्यास बुक्स, अहिले भर्खर स्ल्यास टु do देख्नुभएको थियो नि। सो त्यस्तो त्यस्तो फर्मेट हुन्छ कि, कन्भेन्सन हुन्छ कि रेस्ट एपिआईमा गर्ने तरिका है। यो एउटा फर्मेट मात्र हो ल, उनीहरूले पहिला यसरी नै बनायो, अब हामीले यही नै फलो गरेको हो कि, अरू यसमा चाहिँ हामीले यो किन भएन, यो किन भयो भन्न भन्नै मिल्दैन कि है। रेस्ट एपिआईको यही अनुसार उनीहरूले बनाइदिएका छन् सफ्टवेयर इन्जिनियर्सहरूले एउटा अर्गनाइजेसनले, त्यही अनुसार हामीले फलो गरेर चाहिँ कम्युनिकेट गराएको। र यस्तो खालको फर्मेट युज गरेर चाहिँ गेट, पोस्ट, पुट यस्तो गरेर अनि यसरी युआरएल पठाउनुहुन्छ, एचटिटिपीमा पठाउनुहुन्छ भने यस्तो खालको कम्युनिकेसन गर्ने मेकानिजमलाई चाहिँ रेस्ट एपिआई भन्ने हो है। सो त्यही हो। अब रेस्टफुल एपिआई भन्ने पनि छ। रेस्टफुल एपिआई भनेको चाहिँ अब यदि यो सबै प्रिन्सिपल फलो गरेर चाहिँ कम्युनिकेसन गर्छ, काम रिक्वेस्ट गर्छ भने त्यस्तो खालको एपिआईलाई रेस्टफुल एपिआई मात्र भनिन्छ है। सो रेस्टफुल एपिआई पनि आइरहेको छ। सो जस्तो एउटा कन्सेप्ट बुझाउन खोजेको ल तपाईँहरूलाई। र त्यस्तै गरेर अरू एपिआई पनि छ कि। अब हामीले धेरै जस्तो मार्केटमा देख्ने भनेको रेस्ट एपिआई नै हो। तपाईँहरू सुरुमा ब्याकएन्ड सिक्दै हुनुहुन्छ भने रेस्ट एपिआईबाट सिक्दाखेरि सजिलो होला, हुन आउला होइन। रेस्ट एपिआईमा चाहिँ र धेरै युज गर्नु पर्ने कि रेस्ट एपिआई नै हो, अघि मैले भने जस्तै। त्यस्तै गरेर अरू एपिआईको टेक्निक पनि छ कि, कम्युनिकेसन गर्ने टेक्निक हो कि होइन, स्ट्यान्डर्डहरू हो कि। त्यस्तै गरेर तपाईँले सोप पनि सुन्नुभयो होला, अथवा ग्राफक्युएल पनि सुन्नुभयो होला, अथवा आरपिसी पनि सुन्नुभयो होला होइन। सो जस्तै ग्राफक्युएलमा हेरौँ न, अब तपाईँले रेस्ट एपिआईमा चाहिँ अब कसरी पठाउनुहुन्थ्यो भन्दाखेरि रेस्ट एपिआईमा चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गर्ने बेलामा यसरी पठाउनुहुन्थ्यो, यो युआरएलमा चाहिँ यो काम गर्नु पर्यो है भनेर तपाईँले पठाउनुहुन्थ्यो कि रिक्वेस्ट। अथवा तपाईँले धेरै जस्तो यस्तो पनि देख्नुहुन्छ नि, यस्तो युआरएलमा चाहिँ क्वेसन मार्क दिएर भनौँ न युजर इक्वल्स टु यति यति एन्ड समथिङ अनि एन्ड गरेर profile equals to true। So REST एपिआईमा गर्ने तरिका यो हो होइन। यसरी पनि दिन मिल्छ, लाइक अब त्यसलाई तपाईँले गेट राख्ने हो कि पुट राख्ने हो कि पोस्ट राख्ने हो कि त्यही अनुसार गर्न मिल्छ रेस्ट एपिआईमा। तर यही कुरा तपाईँले ग्राफक्युएलमा गर्न पऱ्यो भने यसरी गर्नुपर्छ कि, यसरी है। सो तपाईँले अब ask for what you want भनेको छ नि, अब तपाईँले यसरी रिक्वेस्ट गर्ने हो कि। अब हेर्नु ल, म तपाईँलाई सानो डिफ्रेन्सेस देखाउँछु ल। यो जस्ट फरक छ ल, स्ट्यान्डर्ड मात्र फरक हो कि। रेस्ट एपिआई, ग्राफक्युएल, अब म अरू अरू पनि एपिआईहरू देखाउँछु तपाईँलाई। यसमा फरक भनेको चाहिँ कसरी कल गर्ने हो त ब्याकएन्डलाई मात्र फरक हो। यसमा युज हुने प्रोटोकलहरू फरक हो। ग्राफक्युएलमा चाहिँ अब तपाईँको एचटिटीपीमा अलिकति चेन्जेस गरेर चाहिँ प्रोटोकलहरू युज गरिएको हुन्छ। अब अरूहरूमा सोपमा चाहिँ अरू अरू फर्मेटहरू, अब एउटामा जेसन युज गरिन्छ भने सोपमा चाहिँ एक्सएमएलहरू युज गरिन्छ। सो त्यसको कन्भेन्सनहरू फरक छ र त्यसको चाहिँ एडभान्टेज डिसएडभान्टेज छ कि। जस्तै अब ग्राफक्युएलमा के हुन्छ भन्दाखेरि तपाईँले जति चाहिन्छ डेटा त्यति मात्र माग्न सक्नुहुन्छ फ्रन्ट एन्डबाट ब्याक एन्डलाई। तर रेस्ट एपिआईमा तपाईँले जति मागे पनि, जस्तै अघि यहाँ चाहिँ रेस्पोन्समा यसको रेस्पोन्स हेर्नु भने तपाईँले सबै डेटा आएको छ कि, तर मलाई यो डेटा तिनवटा डेटा चाहिन्न भने यो रेस्ट एपिआईमा गर्न मिल्दैन कि, ब्याक एन्डमै मिलाउनु पऱ्यो होइन। तर ग्राफक्युएलमा चाहिँ तपाईँले चाहिँ अब यो फरक किन छ भन्दा रेस्ट एपिआई भन्दाखेरि यो एपिआईमा चाहिँ तपाईँले चाहिए अनुसारको डेटा चाहिँ मात्र लिन पाउनुहुन्छ कि, ओभरफ्लो र अन्डरफ्लोको कन्सेप्ट छ होइन। अनि त्यो भनेको चाहिँ तपाईँले ब्याकएन्डबाट चाहिएको डेटा जति चाहिन्छ त्यही मात्र लिनको लागि चाहिँ बनाइएको ग्राफक्युएल हो होइन, अरू यो एपिआई हो होइन। यो चाहिँ फेसबुकले बनाएको हो, यसको डकुमेन्ट्री पनि छ, लाइक ग्राफक्युएल डकुमेन्ट्री भनेर हेर्नुभयो भने फेसबुकमा के प्रब्लम आएको रहेछ भन्दाखेरि यो डकुमेन्ट्री छ ल। फेसबुकको पहिलाको मोबाइल एप हुन्छ नि, मोबाइल एपमा चाहिँ एकदमै स्लो भएर रहेछ कि रिक्वेस्टहरू रेस्पोन्सहरू धेरै अनावश्यक रेस्पोन्सहरू धेरै आएर, र फेसबुकको टिमले बनाएको हो कि ग्राफक्युएल। रेस्ट एपिआई त पहिल्यैदेखि थियो। रेस्ट एपिआईमा त्यही तपाईँले हेड, पोस्ट, डिलिट, पुट गरेर अनि त्यो युआरएलमा रिक्वेस्ट पठाएर गर्नुहुन्थ्यो होइन। अनि फेसबुकलाई चाहिँ त्यो अलिकति प्रब्लम भयो क्या, मोबाइल एपको लागि स्लो भयो कि, नचाहिने रेस्पोन्सहरू त त्यसै आइरहेछ होइन। अनि उनीहरूले बनाएको चाहिँ यो हो कि ग्राफक्युएल भन्ने एपिआई। सो यहाँ चाहिँ पुरै डकुमेन्ट्री हेर्न सक्नुहुन्छ ल, एकदम रमाइलो, एकदम रमाइलो छ यो डकुमेन्ट्री, किन बनाएँ, कसरी सोचेँ भन्ने कुराहरू छन्। अब ग्राफक्युएलमा अघि कुरा गर्न छ भने तपाईँले यसरी गर्नु पऱ्यो कि, हेर्नु ल, म तपाईँलाई अलिकति डिफ्रेन्सेस बुझाउँछु ल। रिक्वेस्ट गर्ने तरिका मात्र हो एपिआई भनेको, एउटा स्ट्यान्डर्ड हो, एउटा वे हो, कसरी इन्टरेक्ट गर्ने, कसरी कम्युनिकेट गर्ने, सबैको आफ्नो फाइदा छ, बेफाइदा छ, त्यो तपाईँले डिटेलमा अझ हेर्न सक्नुहुन्छ। जस मैले तपाईँलाई आज ओभरभ्यू मात्र गराएको है, ब्रिफिङ मात्र गराएको है। ल ओके, यहाँ चाहिँ हेर्नु ल, मैले अब यही कुरा जस्तै मैले गेट बुक्स भनेर गर्छु होइन, यसमा चाहिँ रेस्ट एपिआईमा यसरी गर्छु। लाइक मलाई चाहिँ यहाँ मेरो ब्याकएन्ड चाहिँ यो एमा चलिरहेको छ अरे, यसको बुक्सको लिस्ट चाहियो भने मैले यसरी रिक्वेस्ट पठाउँछु रेस्ट एपिआईमा है। अब ग्राफक्युएलमा यही रिक्वेस्ट पठाउनु छ भने मैले फ्रन्ट एन्डबाट कसरी पठाउनु पऱ्यो भन्दाखेरि यसरी पठाउनु पऱ्यो कि बुक्स हो। अब बुक्सको मलाई के के चाहियो भन्दाखेरि बुक्सको चाहिँ मलाई नेम चाहियो अनि अथर चाहियो। सो ग्राफक्युएलमा मैले चाहिँ यो चाहिँ एउटा युआरएल हुन्छ, ग्राफक्युएलको चाहिँ एउटा एउटा इन्डपोइन्ट हुन्छ। ग्राफक्युएल जहिले पनि जुनसुकै युआरएल पनि स्ल्यास ग्राफक्युएल मात्र हुन्छ ल ब्याकएन्डमा। सो यसरी चाहिँ मैले ग्राफक्युएलमा काम गर्छु कि। अब यसले सबै डिटेलहरू दिन्छ मलाई चाहिँ। अब ग्राफक्युएलमा यसरी मैले रिक्वेस्ट पठाउनुले यसरी रिक्वेस्ट पठाउनु पऱ्यो। अब अघि लिङ्कडिनमा हेरेर आएको थियौँ, लिङ्कडिनले ग्राफक्युएल युज गर्छ कि रेस्ट एपिआई युज गर्दैन। अब हेर्नु ल, अब मैले कता क्लिक गरौँ भन्दाखेरि एउटा कतै क्लिक गर्न पाएँ भने ओके ल हेर्नु है त, मैले यहाँ चाहिँ गएर लाइक यस्तो गरेँ, रियाक्सन गरेँ ल, अन्त यसले रिक्वेस्ट पठाएको छ, स्ल्यास ग्राफक्युएलमा पठाइरहेको छ होइन, हेर्नु त है। अब यसले रिक्वेस्ट कसरी पठाएको छ भन्दाखेरि यहाँ धेरै छ, सबै चाहिन्छ भन्ने छैन, पेलोडमा हेर्नु। सो यसरी पठाएको छ, हेर्नु त, भेरिएबल भनेको छ, उसले यसरी एरेमा पठाइरहेको छ कि रिक्वेस्ट डेटा है। सो यो भनेको अघि मैले तपाईँले यहाँ देखाएँ नि, ग्राफक्युएलमा यसरी पठाइन्छ कि रिक्वेस्ट है। सो रिक्वेस्ट पठाउने स्ट्यान्डर्ड मात्र हो, रिक्वेस्ट यसरी पठाउनु पर्यो, यसरी डेटा आउँछ होइन। सो उनीहरूकै तरिका हो। यसमा चाहिँ ग्राफक्युएलमा तपाईँको गेट, पोस्ट, पुट मेथडहरू चाहिँ तपाईँले पाउनुहुन्न, दुईवटा मात्र पाउनुहुन्छ, एउटा क्वेरी भन्ने पाउनुहुन्छ, अर्को म्युटेसन भन्ने पाउनुहुन्छ है ग्राफक्युएलमा। सो उनीहरूको रुल हो यो, जस्ट सर भनिदिएको ल, तपाईँहरूलाई अहिले चाहिँ अलिकति धेरै भएको छ भने यो कुरा नसम्झिँदा पनि भयो, तर ग्राफक्युएलमा क्वेरी र म्युटेसन भन्ने हुन्छ। केही कुरा गेट गर्न छ भने क्वेरी गर्ने, चेन्ज गर्न छ भने म्युटेट गर्ने। सो यसरी चाहिँ योमा काम हुन्छ ग्राफक्युएलमा। अब सोपमा हेर्ने हो, यहाँसम्म ठिक छ। सोपमा जाने अब हामी सोप एपिआईमा। ल सोपमा जाउँ है त। सोप पनि अर्को एपिआई हो। अब यो ग्राफक्युएल चाहिँ अलिक कम्पेरिटिभली कम युज हुन्छ है, रेस्ट धेरै युज हुन्छ, ग्राफक्युएल पनि युज हुन्छ, नहुने होइन, लिङ्कडिनले युज गरिरहेछ, फेसबुकले युज गरिरहेछ ग्राफक्युएल होइन, धेरैले युज गरेर हुन्छ, बट रेस्ट एपिआई अझै मेजर नै छ धेरै युज गर्नेमा। अब वेबमा तपाईँको 100%मा चाहिँ 60देखि 80%सम्म चाहिँ टेन्टेटिभ भनेको ल, ठ्याक्कै म त यो छैन, तर बट 60देखि 80%सम्म चाहिँ रेस्ट एपिआई छ, अनि अलिकति ग्राफक्युएल छ, अलिकति सोप छ, अलिकति आरपिसीहरू छ, त्यसरी छ है। अर्को सोप एपिआई भन्ने हेरौँ।
यो कम्युनिकेसन गर्ने तरिका हो। सोपमा चाहिँ यो अलिक पुरानो खालको हो। यो सोपमा चाहिँ अब तपाईँको एक्सएमएलहरू युज गरेर तपाईँको ब्याङ्किङ एप्लिकेसनहरूले एकदम युज गरेर हुन्छ यो सोप एपिआई चाहिँ। अब यसकै आफ्नै फाइदा बेफाइदाहरू छँदैछ है। सो तपाईँले यहाँ सोपमा हेर्नुभयो भने अहिले हाम्रो एक्सएमएलमा चाहिँ, सरी, अहिले हाम्रो रिक्वेस्ट गर्दाखेरि चाहिँ कता छ, रिक्वेस्ट गर्दाखेरि यसको हेडरमा यो यो पठाउनु मिल्छ भनेर पहिले स्ट्यान्डर्ड छ होइन यसको लागि। अब सोपमा पनि अब के के पठाउनु मिल्छ भन्ने छ कि मेसेज भन्ने इन्क्लुड हुनु पऱ्यो रिक्वेस्टमा, इन्भेलप भन्ने हुनु पऱ्यो, हेडर भन्ने हुनु पऱ्यो, बडी भन्ने हुनु पऱ्यो, इरर भयो भने फल्ट भन्ने हुनु पऱ्यो। सो सोप एपिआईमा यसरी स्ट्यान्डर्ड बनाएको छ कि। अब यसमा पनि एउटा युआरएल त जुनमा पनि हुन्छ हुन्छ है, यो युआरएल त जुनमा पनि हुन्छ हुन्छ, तर कसरी पठाउने भन्नेमा चेन्ज हो कि यहाँ है। सोप एपिआईमा कसरी हुन्छ भन्दाखेरि उसले यहाँ डिफ्रेन्सेस पनि देखाएको छ, बेनिफिट्स पनि देखाएको छ होइन। अब यहाँ कुन कुन युज हुन्छ, अब सबैको आफ्नो फाइदा बेफाइदा छँदैछ। यसको एउटा इक्जाम्पल हेरौँ है त, सोप एपिआईको इक्जाम्पल। यो अहिले पनि अहिले मैले मेन्सन गरेको जस्तै ब्याङ्किङ एप्लिकेसन मैले देखेको चाहिँ अस्ति अस्ति भन्नाले केही महिना अगाडि चाहिँ एउटा ब्याङ्कको प्रोजेक्टमा चाहिँ मैले देखिरहेको थिएँ। सो यसरी चाहिँ रिक्वेस्ट पठाउँछ कि रेस्पोन्स यसरी आउँछ, रिक्वेस्ट होला, यो चाहिँ रिक्वेस्ट होला, सोप कल यसरी रिक्वेस्ट गर्यो अनि रेस्पोन्समा यसरी आयो। रिक्वेस्टमा के गरेर आएर रहेछ भन्दाखेरि यो चाहिँ एउटा स्ट्यान्डर्ड नै हो, यसरी लेख्नु पऱ्यो ल यसलाई। यसको युजर आइडी जसको चाहिँ 123 छ, मलाई त्यो युजर आइडी चाहियो भनेर उसले रिक्वेस्ट गर्यो होइन। अब यसले चाहिँ यहाँ रेस्पोन्समा के गरिरहेको छ भने युजर आइडी 1 भएको चाहिँ टोनी स्टार्कको भनेर दियो कि। अब यही कुरा हामीले अब यता गर्नु परेको भए रेस्ट एपिआईबाट ग्राफक्यूएलबाट गर्नु परेको भए कसरी गर्छौँ यसलाई, यसरी गर्थ्यौँ होला होइन। एचटिटिपिएस गरेर हाम्रो लोकल होस्टको 4000को अनि युजरको जसको आइडी भनेको 1 छ, यसरी गर्थ्यौँ होला, अथवा युजर स्ल्यास 1 भनेर गर्थ्यौँ होला होइन। सो एउटा केही न केही युआरएलबाट नै गर्थ्यौँ नि त। अनि ग्राफक्यूएलमा यही गर्न छ भने यहाँ चाहिँ युजर लेखेर समथिङ उसको आइडी दिएर अनि त्यसरी गर्थ्यौँ होला हामीले। सो ग्राफक्यूएलमा यसरी गर्छौँ, त्यही भ्यालुलाई यसरी पास गर्छौँ, भेरिएबल्स भन्नेमा राख्छौँ अझ है, त्यो मैले यहाँ राखेको छैन। ओके, सो यसरी गर्ने टेक्निक हो। अनि अहिले पनि मेन्सन गर्छु, सुरुमा तपाईँहरूले सिक्दै हुनुहुन्छ भने यति सबै सिक्नुपर्छ भन्ने छैन, सबै चाहिन्छ भन्ने छैन, तर रेस्ट एपिआई सिक्नु ल, रेस्ट एपिआई सिक्नु अरू। अनि रेस्ट एपिआई सिकेर कन्सेप्ट बुझ्नु भइसकेपछि अनि ग्राफक्यूएल के हो, सोप के हो, अनि आरपिसी भनेको के हो, त्योहरू हेर्न सक्नुभयो ल। ओके ल, अब हामी चाहिँ अलिकति टिपिकल सिस्टमको बारेमा हेरौँ न। हामीले ओभरअल माथिबाट के बुझ्दै आयौँ भन्दाखेरि सुरुमा वेबसाइटहरू एउटै हुन्थ्यो, स्ट्याटिक हुन्थ्यो, ब्याक एन्ड सिस्टम आएपछि छुट्टिन थाल्यो अथवा एकै ब्याक एन्ड फ्रन्ट एकै ठाउँमा हुन थाल्यो, अनि पछि ब्याक एन्ड छुट्टै बनाइयो, फ्रन्ट एन्ड छुट्टै बनाइयो, अनि फ्रन्ट एन्डबाट चाहिँ एजेक्सहरू युज गरेर अथवा नेटवर्क रिक्वेस्ट कल गरेर चाहिँ सर्भरबाट ल्याउने, सर्भरबाट ल्याएको चाहिँ डम म्यानिपुलेट गरेर फ्रन्ट एन्डमा देखाउने, त्यो भयो होइन। अब त्यसलाई अनि काम गर्नको लागि चाहिँ हामीले ब्याक एन्डमा छुट्टै कोड लेख्छौँ, अनि त्यो चाहिँ एउटा कुनै नेटवर्कमा हुन्छ, त्यो नेटवर्कमा चाहिँ हामीले रिक्वेस्ट गर्छौँ। अब रिक्वेस्ट कसरी गर्ने भन्दाखेरि एपिआईहरू युज गर्छौँ, जेनरली रेस्ट एपिआई युज गरेर हुन्छौँ होइन, अनि त्यो गरेर गरेर हुन्छौँ। र अब यहीमा सिस्टमहरू चाहिँ फरक फरक हुनसक्छ ल। अब टिपिकल सिस्टमहरू के सिस्टमहरू चाहिँ एउटा तपाईँको फ्रन्ट एन्ड कोड छुट्टै राखेको हुनसक्छ, ब्याक एन्ड कोड छुट्टै राखेको हुनसक्छ। जस्तै मैले यो केसमा यो एउटा प्रोजेक्टमा चाहिँ फ्रन्ट एन्ड कोड मैले छुट्टै राखेको छु, ब्याक एन्ड कोड मैले छुट्टै राखेर गरेको छु कि है, त्यसरी पनि गर्न सक्नुभयो होइन। तपाईँले अब सेम कोडमा चाहिँ तपाईँले ब्याक एन्ड फ्रन्ट एन्ड राख्न सक्नुभयो। जस्तै अब पिएचपीकै गर्दै हुनुहुन्छ भने पिएचपी कुनै प्रोजेक्ट छ अरे, सो पिएचपीकै तपाईँले यहाँ चाहिँ के गर्न सक्नुभयो भन्दा index.php गरेर पिएचपी कोड लेख्नुभयो अहिले होइन, केही लोजिक लेख्नुभयो अरे पिएचपीको। अनि मैले यहीँ चाहिँ के गर्न सक्छु भन्दा एचटिएमएल लेख्न सक्छु कि। सो यहाँ चाहिँ यो लेख्न सकेँ। अब मैले यहाँ चाहिँ डेटाबेसको काम पनि यहीँ गर्न सक्छु कि, लाइक मैले यहाँ चाहिँ ब्याक एन्ड फ्रन्ट एन्ड एकै ठाउँमा पनि लेख्न सकेँ कोड होइन। सो यसरी पनि गर्न सक्नुभयो। लाइक यही नै गर्नुपर्छ भन्ने केही रुल छैन, तपाईँ आफ्नो सिस्टम कसरी बनाउनु पर्छ भन्ने मात्रै कन्सर्न हो। र अहिले सिक्दाखेरि तपाईँहरूलाई जुनबाट गर्दा पनि त्यस्तो खासै फरक पर्दैन है। अनि अर्को चाहिँ मल्टिपल ब्याक एन्ड हुन्छ, सिङ्गल फ्रन्ट एन्ड हुन्छ। अब तपाईँको सिस्टमहरू ठुल्ठुलो भयो भने अब एउटा ब्याक एन्ड राख्नुको सट्टामा उनीहरूले मल्टिपल ब्याक एन्डहरू बनाइरहेको हुन्छ कि, एउटा चाहिँ अथेन्टिकेसन काम गर्नको लागि, एउटा चाहिँ अघि मैले भने जस्तै फोटो अपलोड भएकोलाई चाहिँ म्यानेज गर्नको लागि। सो ब्याक एन्ड पनि दुई तिनवटा बनाएर गर्न सक्यो। सो फ्रन्ट एन्डले रिक्वेस्ट पठाउने बेलामा यो एड्रेस मात्रै चेन्ज हुन त पऱ्यो नि होइन। यो एड्रेस अब ब्याक एन्ड एउटा चाहिँ मेरो 4000मा चलेछ, अर्को 4001मा चलेछ, त्यही अनुसार मैले रिक्वेस्ट दिएँ भने त उसले त काम गर्ने भयो नि त। सो ब्याक एन्ड हाम्रो 100वटा भए पनि फ्रन्ट एन्डलाई समस्या पर्दैन कि उसलाई त एड्रेस मात्रै दिनु त हो, र कुनमा कुन एपिआई युज गरेछ त्यही एपिआई अनुसार रिक्वेस्ट पठाउनु त हो।
होइन? त्यो छ है कुरा। ओके, सो अब हामी चाहिँ अनि त्यही छ, अब अरू डिफ्रेन्ट प्याटर्न पनि हुन्छ है। लाइक मैले टिपिकल सिस्टम भनेर तिन चारवटा राखेँ र आजको लागि मैले यति यति नै बनाएको रहेछु है स्लाइड चाहिँ। ल।
Okay, thank you so much दाई। सो अहिले हामीले चाहिँ केही क्वेसनहरूको लागि चाहिँ कुरौँ। पार्टिसिपेन्ट्स, यदि केही क्वेसन छ भने माइक खोल्दाखेरि बेस्ट हुन्छ, बट तिमीहरूसँग चाहिँ च्याट पनि अप्सन छ। सो प्लिज साई छ भने चाहिँ मेसेज गरेर सोद्धा पनि भयो, होइन?
Okay, difference between Axios and Ajax भनेर चाहिँ समयजीले सोध्नु भएको छ। समय भाइ, तपाईँ अस्कलबाट नै हुनुहुन्छ? म समय भाइलाई चिन्छु है। ओके, ल, एक्जियोस भनेको चाहिँ एउटा लाइब्रेरी हो, होइन? हामीले केही एपिआईलाई कल गर्नको लागि चाहिँ युज गर्ने, रेस्ट एपिआईलाई कल गर्नको लागि लाइब्रेरी चाहिँ एक्जियोस हो है। एजेक्स भनेको चाहिँ लाइक एउटा अर्को एउटा क्लास हो, होइन, फङ्सन हो भन्न सक्यो, जसले पनि नेटवर्कलाई कल गर्छ। बट एक्जियोसमा तपाईँलाई चाहिने चिजहरू, फिचरहरू पहिल्यै उसले राखिदिएको हुन्छ। जस्तो इरर ह्यान्डल, इरर भयो भने ब्याकएन्डलाई कल गर्ने बेला इरर भयो भने कसरी ह्यान्डल गर्ने कुरा एक्जियोसमा चाहिँ पहिले राखिदिएको छ, होइन? सो तपाईँले केही ब्याकएन्डबाट केही डेटा आयो भने त्यसलाई चाहिँ पार्स गरेर राख्न पऱ्यो भने एक्जियोसमा पहिले छ, होइन? सो त्यही हो, एजेक्स भनेको चाहिँ पहिले जाभास्क्रिप्टमा भएको इनबिल्ट नेटवर्कलाई कल गर्न, ब्याकएन्डलाई कल गर्न, सिस्टमलाई कल गर्न बनेको लाइब्रेरी चाहिँ, कन्सेप्ट चाहिँ एजेक्स हो है। त्यसले चाहिँ न्यू XML HTTP request भन्ने युज गर्छ। तपाईँले यो हेर्नुभयो भने जाभास्क्रिप्टमा यो छ कि जाभास्क्रिप्टमा यो एउटा फङ्सन छ, त्यो फङ्सन युज गरेर चाहिँ तपाईँले ब्याकएन्डलाई अथवा कल गर्न सक्नुहुन्छ। अब त्यही हो, कुनै पेजलाई हाम्रो अघि मैले लिङ्कडिनमा क्लिक गरेँ नि, रियाक्ट गरेर देखाएँ नि, क्लिक गर्दाखेरि मेरो पुरै इन्टायर पेज रिफ्रेस भएन नि त। उसले मेरो रिक्वेस्ट चाहिँ ब्याकग्राउन्डमा लिएर त्यो कामलाई एक्जिक्युट गरायो कि असिन्क्रोनसली मेरो जाभास्क्रिप्ट कोडलाई एक्जिक्युट गरायो कि, होइन? त्यही भएर त्यसलाई चाहिँ एजेक्स भन्न आएको, असिन्क्रोनस जाभास्क्रिप्ट एन्ड एक्सएमएल। अब एक्सएमएल भनेको चाहिँ रेस्पोन्समा चाहिँ अहिले हाम्रो जेसन रिटर्न हुन्छ, होइन? सो जेसन भनेको हाम्रो एउटा फर्मेट हो, ब्याकएन्डले फ्रन्ट एन्डलाई पठाउने फर्मेट हो एउटा मात्र, होइन? सो पहिला चाहिँ एक्सएमएल धेरै पठाउँथ्यो, त्यही भएर एन्ड एक्सएमएल भन्ने फुल फर्ममा आएको हो एजेक्सको। सो त्यो चाहिँ जाभास्क्रिप्ट भइहाल्यो इनबिल्ट। एक्जियस भनेको चाहिँ थर्ड पार्टी लाइब्रेरी हो, जसले एक्जियसको, सरी, एक्जियसले चाहिँ यो एजेक्स जस्तै काम गर्छ, बट उनीहरूले पहिल्यै इनबिल्ट फङ्सनहरू, फिचरहरू राखिदिएछ, जसले गर्दाखेरि हाम्रो नेटवर्कमा काम गर्न, ब्याकएन्डसँग काम गर्न सजिलो। ल।
ओके, मोर क्वेसन, यदि पार्टिसिपेन्ट्सहरू क्वेसन सोद्धा हुन्छ है। ओके, अर्को क्वेसन पनि आयो सायद।
गट it भन्नुभएको छ। Okay, how often Nest.js is used in production or raw Node.js use भइरहेको हुन्छ? सो it depends है, कम्पनी अनुसार डिपेन्ड गर्छ। अब हामीले पिएचपी सकियो अथवा जाभाको स्प्रिङ बुट सकियो, अहिले त जाभा स्क्रिप्ट मात्र भन्छौँ नि, त्यो हामी रङ हो कि त्यो केसमा। अब तपाईँको प्रोजेक्ट पहिल्यैदेखि 5 वर्षदेखि नै तपाईँको प्रोजेक्ट नेस्ट जेएसमा बनाउनु भएको छ अथवा भनौँ न जावामा बनाउनु भएको छ भने, अनि त्यो 100जना क्लाइन्टले युज गर्नुभएको छ भने अब तपाईँले त्यो प्रोजेक्ट त्यहीमै मेन्टेन गर्नुहुन्छ नि त, तपाईँले त्यही डेभलपर हायर गर्नुहुन्छ नि त, होइन र? एउटा कम्पनीले मैले पनि त्यही गर्छु नि त। सो त्यो आउटडेट भन्ने चाहिँ हुँदैन, बट नयाँ नयाँ फ्रेमवर्कहरू, लाइब्रेरीहरूमा चाहिँ नयाँ नयाँ फिचर हुन्छ, त्यो चाहिँ एक्सप्लोर गर्न ठिक छ। बट बनिसकेको सिस्टमहरू चाहिँ मान्छेहरूले त्यस्तो रिस्क लिँदैन, त्यही भएर चाहिँ पुरानो ल्याङ्ग्वेज पनि स्टिल चलिराख्नुको रिजन त्यही हो कि। र त्यही हो, डिपेन्ड्स होइन, नेक्स्ट जेएस कसैले युज गर्छ, कसैले युज गर्दैन। हामी चाहिँ 20 इयर्स सफ्टवेयरमा पुरै नोड जेएसबाट नै गर्छौँ, तर नेक्स्ट जेएसको फिचर राखेर चाहिँ नोड जेएसमै गर्छौँ कि। सो हामी आफ्नै फ्रेमवर्क जस्तो बनाएर चाहिँ गरिरहेको छौँ नोड जेएसमा है त। ल, अरू केही क्वेसन्सहरू? जस अलिअलि केही बुझ्यो आजको सेसनमा, भोलि पनि हामी कन्टिन्यू गर्छौँ ल।
ओके, I think केही क्वेसन्सहरू छैन र आज हामीले थियोरिटिकल पार्ट अफ ब्याकएन्ड चाहिँ सिक्यौँ, कसरी किन थियो, किन ब्याकएन्ड कन्सेप्ट आयो र ब्याकएन्डले के के गर्न सक्छ, होइन, ब्याकएन्ड र फ्रन्ट एन्डमा के के डिफ्रेन्सेस थियो र ब्याकएन्ड अनि फ्रन्ट एन्ड कसरी स्ट्रक्चरली लेखिन्छ भन्ने सबै कुरा दाइले चाहिँ भन्नुभयो। यदि कुनै क्वेसन्स छ भने चाहिँ दाइलाई सोद्धा पनि भयो, अर हाम्रो डिस्कर्ड सर्भरमा अथवा दाइलाई लिङ्कडिनमा गएर पर्सनली पनि केही सोद्धा पनि हुन्छ। सो With that being shed, अब हामीले चाहिँ सेसन चाहिँ अहिले ऱ्यापअप गर्दा हुन्छ। भोलि चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली कोडहरू गरेर चाहिँ ब्याकएन्ड अझै सिक्नेछौँ। सो त्यति भन्दै मैले यो सेसन चाहिँ ऱ्यापअप गरेँ। Thank you so much दाई। सो भोलि पनि यही टाइममा भेटौँ ल।
Okay, sure.
Okay, so bye bye, good night, happy new year.
Happy new year साइडबाट। Bye bye, good night.
भोलि नै भन्नु मलाई फेरि।
हुन्छ, ल, bye bye.
Bye bye.